चाहिँ हाम्रो एक्स्ट्रा लाइट्स हुन्छ है। इन्ट्रासेलुलरमा चाहिँ के हुन्छ भने चाहिँ it include, जसमा इन्ट्रासेलुलर इलेक्ट्रोलाइट्समा के हुन्छ भने sodium, chlorine, calcium and bicarbonate जस्तो के अरे इलेक्ट्रोलाइट्सहरू चाहिँ हाम्रो एक्स्ट्रा सेलुलर हुन्छ भने चाहिँ इन्ट्रासेलुलरमा चाहिँ के हुन्छ भने चाहिँ पोटासियम, म्याग्नेसियम, सल्फेट, फस्फेटहरू चाहिँ हाम्रो इन्ट्रासेलुलर फुड हुन्छ है, इन्ट्रासेलुलर इलेक्ट्रोलाइट हुन्छ। अब हाम्रो यसमा चाहिँ अब टाइप्स अफ फ्लुइड छ। हाम्रो टाइप्स अफ फ्लुइडमा चाहिँ के हुन्छ, क्रिस्टलाइट फ्लुइड हुन्छ होइन। क्रिस्टल ब्यालेन्स साल्ट, जुन फ्लुइडमा चाहिँ साल्टको मात्रा चाहिँ ब्यालेन्स भएको हुन्छ त्यो फ्लुइडहरू चाहिँ यसमा आउँछ होइन। True substance and capable to passing through the semi permeable membrane it, जो चाहिँ जसमा चाहिँ के अरे साल्टको मात्रा चाहिँ एकदम ब्यालेन्स हुन्छ, न त एकदम एक्सेस हुन्छ न त एकदमै मिनिमम हुन्छ, एकदम ब्यालेन्स हुन्छ होइन। जुन फ्लुइडहरू चाहिँ हाम्रो बडीको सेमी पर्मिएबल मेम्ब्रेनबाट चाहिँ पास आउट हुनसक्छ त्यो के अरे त्यस्तो फ्लुइडहरू चाहिँ यसमा पर्छ है। यसमा चाहिँ के के हुन्छ भने चाहिँ आइसोटोनिक हुन्छ, हाइपोटोनिक हुन्छ, हाइपरटोनिक हुन्छ है। आइसोटोनिक भनेको चाहिँ के हो भनेपछि use to increase extracellular fluid volume, के अरे कतिखेर युज हुन्छ भने चाहिँ इन्ट्रासेलुलर एक्स्ट्रासेलुलर फ्लुइडको भोल्युम बढाउनु पर्यो भने चाहिँ हाम्रो आइसोटोनिक फ्लुइडहरू युज गर्छौँ होइन। कतिखेर बढाउनु पर्छ भने चाहिँ जब हाम्रो बडीको एक्स्ट्रासेलुलर फ्लुइडहरू लस भएको कन्डिसनमा चाहिँ हामीले बढाउनु पर्ने हुन्छ, त्यतिखेर युज हुने फ्लुइडहरू चाहिँ आइसोटोनिक फ्लुइड हो होइन। यसमा चाहिँ के के पर्छ भने चाहिँ जस्तै ब्लड के अरे loss of blood, surgery, dehydration यस्तो भएको बेला चाहिँ चलाउनु पर्ने फ्लुइडहरू चाहिँ आइसोटोनिक हो। जस्तै हाम्रो के हुन्छ यसमा 0.9% सलाइन भनेको चाहिँ हामीले हाम्रो हस्पिटल प्र्याक्टिसमा एक्सेसिभ मात्रामा युज हुने सेलाइनहरू चाहिँ 0.9% सलाइन हुन्छ होइन, जो चाहिँ युजली ब्लड लस भयो, पेसेन्टलाई डिहाइड्रेसन भयो, सर्जरी भयो, पेसेन्ट नथिङ पर ओरल छ, यस्तो कन्डिसनमा अब कहिलेकाहीँ फिभर भयो, फिभर हुँदाखेरि पनि लस अफ वाटर हुन्छ होइन फिभरले गर्दा, यस्तो सिचुएसनमा चाहिँ हामीले एकदमै धेरै युज गर्छौँ 0.9% सलाइन। अनि 5% डेक्स्ट्रोज इन वाटर यो पनि हामीले युज गर्छौँ। अब हाइपरटोनिक फ्लुइड भनेको चाहिँ के हो? हाइपरटोनिक भनेको चाहिँ हाइपर भनेको बढी भयो, टोनिक भनेको चाहिँ यसमा चाहिँ साल्टको मात्रा, हाइपो भनेको हाइपोटोनिक भने यसमा चाहिँ अघिकोमा चाहिँ आइसोटोनिकमा चाहिँ ब्यालेन्स हुन्थ्यो भनेपछि यसमा चाहिँ हाइपोटोनिक भनेको चाहिँ कम हुन्छ है। यो चाहिँ के भन्छ, are use when the cell is dehydrated and fluid need to be put back intracellularly। जब चाहिँ के अरे फ्लुइड चाहिँ डिहाइड्रेट भयो भने चाहिँ यसमा चाहिँ युज हुन्छ है। It happen when the patient develop diabetic ketoacidosis भएको पेसेन्टहरू अनि हाइपर ओस्मोलर ग्लाइसिमिया भएको पेसेन्टहरूलाई चाहिँ हामीले आइसोटोनिक के अरे हाइपोटोनिक फ्लुइडहरू चाहिँ चलाएको हुन्छ होइन, जसमा चाहिँ 0.45% saline, जसलाई half NS, 1/4 NS, 1/3 NS भनेर चाहिँ भन्छ होइन। जसमा चाहिँ हाइपर के अरे जो चाहिँ स्पेसली डायबिटिक केटोएसिडोसिस भयो भने यसमा चाहिँ के हुन्छ, बडी इलेक्ट्रोलाइट्सहरू जस्तै पोटासियम के अरे साल्टहरूको मात्रा चाहिँ एकदमै बढी हुन्छ, त्यसमा चाहिँ डिजल्भ हुनलाई चाहिँ बढी भएको ऊ चाहिँ के अरे सोडियम पोटासियमहरू चाहिँ फ्लुइडसँग डिजल्भ भएर चाहिँ ब्यालेन्स मात्रामा आउनको लागि चाहिँ हाइपोटोनिक, जसमा चाहिँ त्यो कन्टेन्टहरू इलेक्ट्रोलाइट्सहरू चाहिँ कम मात्रामा हुन्छ, त्यस्तो के अरे फ्लुइडहरू चाहिँ चलाउँछ है, स्टार्ट गर्छ है पेसेन्टहरूलाई। अब हाम्रो डायबेटिक केटोएसिडोसिस भएको पेसेन्टमा के हुन्छ भनेपछि इलेक्ट्रोलाइट सबै हाइपरटोनिक हुन्छ, हाइपर मात्रामा हुन्छ, बडीमा चाहिने भन्दा नर्मल रेन्जभन्दा माथि हुन्छ होइन। अनि त्यतिखेर चाहिँ हामीले जस्तै मानौँ फर इक्जाम्पल हाम्रो हाइपोटोनिकमा के पर्छ भनेपछि कम साल्ट भएको सलाइनहरू पर्छ होइन। अनि अब डायबेटिक केटोएसिडोसिसमा पोटासियमहरू के अरे सोडियमहरूको मात्रा चाहिँ बढिरहेको हुन्छ पेसेन्टलाई होइन। अब त्यतिखेर हामीले कम मात्रामा पोटासियम कम मात्रामा सोडियम भएको छ के अरे आइभी इन्फ्युजनहरू आइभी फ्लुइडहरू दिँदाखेरि चाहिँ के हुन्छ, बडीमा गएर डिजल्भ भएपछि चाहिँ न्युट्रल के नर्मल रेन्जमा आउँछ है यसमा। अब अर्को रहेको छ हाइपरटोनिक। हाइपरटोनिकमा चाहिँ एकदम हाई ब्यालेन्स केसमा चाहिँ बढी मात्रामा हुन्छ है सबै कुरा इलेक्ट्रोलाइट्सहरू।
The cell has an excessive amount of solute extracellularly and osmosis is causing water to rush out of the cell, cause the cell to shrink भने होइन। यसमा चाहिँ एक्सेसिभ के अरे मात्रामा फ्लुइडहरू भयो होइन, जसले गर्दा चाहिँ अब सेल चाहिँ श्रिङ्क भयो, जस्तै इडिमाहरू भयो। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के चलाउँछ? हाइपरटोनिक फ्लुइडहरू चलाउँछौँ होइन। यसमा चाहिँ के भन्छ भने चाहिँ जस्तो 3% सलाइन हुन्छ, 5% सलाइन हुन्छ, 10% डेक्स्ट्रोजहरू। यो चाहिँ हाम्रो हाइपरटोनिक फ्लुइड हो, जो चाहिँ एक्सेसिभ, जस्तै मानौँ ल बडीमा चाहिँ इलेक्ट्रोलाइट्स नर्मल रेन्जभन्दा बिलो लेभलको इलेक्ट्रोलाइट्सहरू भयो भने चाहिँ हाई कन्टेन्ट अफ इलेक्ट्रोलाइट्स भएको के अरे फ्लुइडहरू दिन्छ। त्यो हाई अमाउन्ट अफ इलेक्ट्रोलाइट भएको फ्लुइड भनेको चाहिँ हाइपरटोनिक फ्लुइड हुन्छ कि। नर्मल्ली डे टु डे के अरे डेली प्र्याक्टिसहरूमा अब लस अफ फ्लुइड भयो, डिहाइड्रेट भयो, डायरिया भयो, यस्तो सिचुएसनमा आएको क्लाइन्टहरूलाई चाहिँ हामीले के गराउँछौँ भनेपछि आइसोटोनिक के अरे फ्लुइडहरू दिन्छौँ होइन, जसमा चाहिँ एज युजुअल बडीको डिमान्ड अनुसार नै इलेक्ट्रोलाइट्स हुन्छ। अब हाइपोटोनिक भनेको चाहिँ हाइपो के अरे बडीमा हाइपर मात्रामा इलेक्ट्रोलाइट्स, ब्लड सेलमा चाहिँ हाइपर मात्रामा चाहिँ इलेक्ट्रोलाइट्स भयो भने चाहिँ हामीले हाइपोटोनिक फ्लुइड चलाउँछौँ। हाइपरटोनिक फ्लुइड चाहिँ बडीमा चाहिँ बडीको के अरे ब्लडमा चाहिँ कम मात्रामा इलेक्ट्रोलाइट्स भने चाहिँ हाइपरटोनिक चलाउँछौँ। अर्को रहेछ कोलोइड के अरे फ्लुइड हुन्छ। यसमा चाहिँ हाई मलिकुलर वेट भएको फ्लुइडहरू हुन्छ होइन। जस्तै यसमा के पर्छ भनेपछि एल्बुमिन, प्लाज्मा, डेक्स्ट्रान यस्तो फ्लुइडहरू चाहिँ हाम्रो कोलोइड फ्लुइडहरूमा पर्छ। के केही छ त क्लास एक्सर्साइजमा जाऊँ, फ्लुइड एन्ड इलेक्ट्रोलाइट्सको एक्सर्साइज।
हुन्छ ma'am.
Okay. Which organ primarily regulate fluid and electrolytes balance? Liver, kidney, lungs and heart.
Kidney.
Lungs हो तिन।
किडनी हो म्याम।
किडनी, किडनी है। यसमा त कसैलाई कन्फ्युजन छैन होला। Which of the following condition is mostly like to lead to dehydration? Heart failure, kidney disease, diabetes insipidus, and liver cirrhosis.
Kidney failure.
कसले भनेको?
मी।
मिनाम अस्मिता।
अस्मिता हजुर।
ए, क्वेसन फेरि पढौँ त साथीहरू।
यहाँ हेर्छु क्वेसन।
के हुन्छ Answer?
सी हो। C.
B.
C ma'am, C.
ए के अरे यो एन्सर अप्सन पढौँ न है, किनकि मैले बी सी सबै एउटै सुनिरहेको छु। Heart failure, kidney disease, diabetes insipidus, liver cirrhosis.
Diabetes insipidus.
अरू ल के अरे अस्मिताले बी भन्यो अनि कलाले सी, अरू आस्था बी, राजकमल बी र सी दुइटै छ। के हुन्छ एन्सर? सी कन्फर्म गर्नु। ओके सी, अरू? Preeti B, C, Preeti C, अरू?
रुद्र सी, सृजना सी। यसमा कन्फ्युज हुनुपर्ने केही छैन जस्तो लाग्यो है। अस्मिता बी भन्नुभयो तपाईँले। अघि रेगुलेट गर्ने भएर अहिले चाहिँ के अरे लिड टु डिहाइड्रेट भन्यो, हानिदिउँ किडनी फेलर भन्ने भयो क्या हो। क्वेसन चाहिँ एकचोटि राम्रोसँग पढ्न पर्छ है, अनि अप्सनहरू पनि सबै पढ्न पर्छ। एमा जुन देखायो ल तल कन्फर्म यही हो भन्ने हुन्छ, तल अर्को अप्सन हुन्छ है। एकचोटि चाहिँ तपाईँको टाइम चाहिँ दिनपर्छ उसको लागि। तपाईँले एक मिनट एउटा क्वेसनको लागि तपाईँले एक मिनट छुट्याउनु भएको छ भनेपछि जतिसुकै इजी क्वेसन हो आइदर हार्ड क्वेसन हो, एक मिनट नै उसलाई दिने गर्नु है। यसमा इजी छ क्वेसन होइन, तपाईँ खै किन झुक्किनु भयो। Condition most likely lead to dehydration भने डायबिटिक इन्सिपिडस भनेको के हो? हाम्रो डायबिटिक इन्सिपिडस एउटा डिजिज हो जसमा चाहिँ excessive amount of fluid loss भएको हुन्छ ड्यु टु युरिन आउटपुट होइन। अनि यस्तो भएपछि चाहिँ के हुन्छ, लिड टु डिहाइड्रेसन हुने सक्ने चान्स धेरै हुन्छ है। किडनी फेलियरमा चाहिँ के हुन्छ भने चाहिँ किडनीले चाहिँ राम्रोसँग फङ्सन गर्न सक्दैन, अनि जसले गर्दा चाहिँ उसको फिल्ट्रेसन पनि राम्रो हुँदैन, अनि यसले गर्दा चाहिँ अकुमुलेट भएर इडिमा प्रेजेन्ट चाहिँ हुन सक्ने चान्स धेरै हुन्छ है किडनी फेलियरमा, रादर देन डिहाइड्रेसन भन्दा पनि। राम्रोसँग फङ्सन नगरेर के अरे किडनीले भएको शरीरमा भएको पानी एक्सक्रिट नै गरिदिँदैन के। हाम्रो इडिमा भन्यो भने चाहिँ किडनी फेलियर हुन्थ्यो है। ओके, सी ए सरी के अरे थ्री, यसको एन्सर के हुन्छ? सोडियम लेभल 150 MEQ छ होइन। This condition is also known as hyponatremia, hypernatremia, hypokalemia, hyperkalemia. ल पोटासियम सोडियमको नर्मल रेन्ज कति हो? 135 to 145, सही छ त यो? ल यो कन्डिसन चाहिँ के हो त्यसो भए? ओके, अरू कसैको केही छ यसमा? बी रे रेजले, अरू? अस्मिता बी, अरू?
बी नै हो म्याम।
सपना बी। ओके, यसको एन्सर चाहिँ यो रेजले दिनुभएको एकदम ठिक छ है। Normal range of potassium A sodium चाहिँ 135 to 145 MEQ per ml हो होइन। अब यसमा चाहिँ 150 छ, 145 भन्दा अबोभ भएपछि हाम्रो केमा जान्छ? हाइपरमा जान्छ होइन, एन्ड हाइपरनेट्रिमिया हो है। मेजर इन्ट्रासेलुलर क्याटायन के हो?
पोटासियम।
ओके, यो अघि नै पढेको है हाम्रो, इन्ट्रासेलुलर के पर्छ एक्स्ट्रासेलुलर के पर्छ भनेर। Which of the following can cause hypokalemia? Use of diuretic, renal failure, Addison's disease र haemodialysis.
Excessive use of diuretics.
कसरी?
डायरेटिक्सले त पोटासियम स्पेरिङ छ भने चाहिँ ऊ हुन्छ, लुप अफ हेन्लेतिर एब्जर्ब गर्छ होइन, अनि नत्र त यो डायरेटिक्स मात्रैले चाहिँ एक्सेसिभ लस गराउँछ पोटासियमलाई। स्पाइरोल्याक्टोनहरू तिनीहरूले चाहिँ सेभ गराउँछ, एब्जर्ब गराउँछ।
ओके, यहाँ क्यालेमिया र नाइट्रिमिया भनेकै बुझिनँ म्याडम मैले त भन्यो होइन, कसैले भनिदिन सक्छ ल यो क्यालेमिया र नेट्रिमिया भनेको के हो भनेर?
हाइपोक्यालेमिया भनेको बडीमा चाहिँ पोटासियमको लेभल कम हुनु, हाइपोनेट्रेमिया भनेको सोडियमको लेभल कम हुनु।
है, तपाईँहरूको यो जीवन कुमारी सारू के नर्सिङकै हो कि हाम्रो सिएमए अथवा एचएबाट आउनुभएको? एएनएम हो। हाम्रो नेट्रिमिया अब है कहाँ छ, क्यालेमिया भनेको चाहिँ हाम्रो जस्तै अब तपाईँको भ्यालुमा लेख्दाखेरि पोटासियमलाई के लेख्छ, के भनेर लेख्छ है, अनि सोडियमलाई चाहिँ एनए प्लस भनेर लेख्छ है। अनि तपाईँ नाइट्रेमिया र क्यालेमिया बुझेन भनेपछि के भनेको चाहिँ पोटासियम भयो होइन, के पोटासियमलाई हामीले के लेख्छौँ भने केबाट क्यालेमिया आयो होइन। हाम्रो सोडियमलाई एनए प्लस लेख्छौँ भने चाहिँ नाइट्रेमिया आयो होइन। अब हाइपो भनेको चाहिँ कुनै पनि कन्डिसनमा हामीले हाइपो भनेको चाहिँ कम भयो, हाइपर भनेको चाहिँ बढी भयो। जस्तै हाइपोटेन्सन भनेको के हो, ब्लड प्रेसर कम हुनु। हाइपर टेन्सन भनेको के हो, ब्लड प्रेसर बढी हुनु। कस्तो हाइपर छ भने चाहिँ कस्तो कस्तो हाइपर बिहेभियर देखाउँछ भन्छ नि होइन, त्यो भनेको चाहिँ एकदमै बढी भयो होइन, एक्सेसिभ बढी के अरे एक्टिभिटी देखायो भने त्यसलाई हाइपर एक्टिभिटी भन्छ नि होइन। अब त्यसपछि हाइपो भनेको चाहिँ कम हुन्छ के। अब त्यो हाइपोक्यालेमिया भनेको चाहिँ के भयो, शरीरमा क्यालेमिया भनेको के हो भनेको थियौँ हामीले, के भनेको चाहिँ पोटासियम, केबाट क्यालेमिया आउँछ होइन। हाइपोक्यालेमिया भनेको चाहिँ शरीरमा पोटासियमको मात्रा कम हुनुभयो, हाइपर क्यालेमिया भनेको चाहिँ शरीरमा पोटासियमको मात्रा बढी हुनुभयो होइन। नेट्रिमिया भनेको चाहिँ हाम्रो हाइपोनेट्रिमिया पनि छ, एउटा हाइपरनेट्रिमिया हुन्छ, जो चाहिँ एउटा कन्डिसन हो है। शरीरमा बढी के अरे सोडियमको मात्रा कम छ भने हाइपोनेट्रिमिया हुन्छ, सोडियमको मात्रा बढी छ भने हाइपरनेट्रिया हुन्छ, जो चाहिँ सोडियम हो। सोडियम भनेको चाहिँ के हुन्छ, हामीले नर्मली साल्ट भनेर बुझ्यो हुन्छ है, नुन। बुझ्यो है? अब बुझ्यो भने चाहिँ हाम्रो एकछिन है, केमा थियो यो थ्रीको मिनिङ बुझ्यो? A patient has a sodium level 150 mEq per ml. The condition is known as भन्यो। एउटा पेसेन्टको चाहिँ शरीरमा चाहिँ सोडियमको मात्रा चाहिँ 150 छ भने चाहिँ त्यो चाहिँ के हो, हाइपोनेट्रिमिया हो कि हाइपरनेट्रिमिया हो कि हाइपोक्यालेमिया हो कि हाइपरक्यालेमिया हो, के हो? के हुन्छ एन्सर गरौँ त लौ जीवन कुमारी। शरीरमा सोडियमको नर्मल मात्रा चाहिँ 135देखि 145सम्म मात्र हो, तर एउटा बिरामीको चाहिँ 150 थियो भने चाहिँ त्यो हाइपोमा हाइपरमा गयो होइन। हाइपर चाहिँ नेट्रिमिया हो कि क्यालेमिया हो? Okay, B hyper क्यालेमिया। Potassium ल। यसमा के हाइपोक्यालेमियामा के अरे, which of the following can cause hypokalemia?
A ma'am, excessive use of diuretics.
Excessive use of diuretic है। यसमा चाहिँ पिसाब के अरे त्यो पिसाब लाउने त भन्छ होइन, हाइपो डायरेटिक भनेको औषधिको एक्सेसिभ मात्रामा धेरै मात्रामा युज गर्यो भने चाहिँ हाइपोक्यालेमिया हुन्छ, किनकि युरिनबाट चाहिँ पोटासियम लस भइरहेको हुन्छ।
पोटासियम लस हुन्छ।
केही छ त यसमा? छैन होला है। यहाँ आयो question. A patient with which of the following condition at risk for fluid volume overload? Diabetic mellitus, COPD, renal failure, hypothyroidism. के हुन्छ एन्सर?
सिओपिडी नै हो कि म्याम?
अरू? अरू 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 ल, अरू रेस्पोन्स गरौँ त। खोइ अस्मिता कहाँ गयो? अघि त अस्मिताले रेस्पोन्स गरेको थियो। Preeti C, Asmita C, Rajkamal C, Jeevan C. ल, यसमा के कन्फ्युजन छ त? हामीले अघि नै डिस्कस गरेको होइन यो? Which of the following condition risk of fluid volume overload हुनुपर्ने कन्डिसन कुन हो भन्दाखेरि diabetes mellitus, COPD, renal failure and hypothyroidism। यहाँनिर डिस्कस गरेको थियौँ होइन हामीले क्वेसनलाई। कहाँनिर डिहाइड्रेट हुनुपर्ने कुरा कन्डिसन कुन हो भन्दाखेरि चाहिँ डायबिटिज इन्सिपिडस हो भन्दाखेरि कसले सी बी भन्दाखेरि चाहिँ बी चाहिँ के हुनु, के को कज हुन्छ हाम्रो? फ्लुइड ओभरलोडको कज हुन्छ है रेनल फेलियर चाहिँ। किन भन्दाखेरि राम्रोसँग रेनलले चाहिँ किडनीले चाहिँ राम्रोसँग फेलियर भएपछि प्रोपरली फङ्सन गर्दैन अनि उसको काम भनेकै हाम्रो बडीमा नचाहिने वाटरलाई चाहिँ एक्सक्रिट गर्नुपर्ने हो जुन उसले आउट गर्दैन, त्यसपछि चाहिँ फ्लुइड ओभरलोड हुन्छ। कन्फ्युज छ यसमा कुनै?
मैले चाहिँ के बुझेछु भने त्यो फ्लुइड भल्युम ओभरलोड हुँदाखेरि के अकर हुन्छ भन्ने जस्तो बुझेछु कि जस्तो पल्मोनरी इडिमाहरू हुन्छ नि त म्याम। अनि त्यही भएर चाहिँ त्यो त्यहाँतिर गएछु कि हतार हतार नगर्नु भन्दा थियो नि अघि हजुरले।
हो, अघि हतार गर्न नभनेको, नगर्न भनेको नि त यसरी हो।
बल्ल अनि कन्फर्म भयो।
ल, 7। The nurse recognized that which of the following is a sign of fluid volume deficit? के अरे ट्याकिकार्डिया, हाइपरटेन्सन, जुगुलर टेन्सन र क्र्याकल्स अन लङ्स। के हुन्छ यसको एन्सर?
ट्र्याकिकार्डिया हुन्छ।
ओके, ट्याकिकार्डिया। अरू? अरू कसैको केही रेस्पोन्स छ? खै कोही नि बोलेनन्। हुँ? अस्मिता सी ए दुईटा एन्सरको त अप्सनै हुँदैन त नानी। ए सी अघिको क्या हो यो? ए ट्याकिकार्डिया। अरू कसैलाई छैन आइडिया? ओके ओके, मैले बुझेँ सी पहिलेको। कन्फर्म त छैन बट सी हुन्छ जस्तो लाग्यो। सी जुगुलर भेन डिस्टेन्सन। अरू कसैले रेस्पोन्स नगर्ने हो अब? हाम्रो जुगुलर भेन डिस्टेन्सन एकदम के भन्छ सिग्निफिकेन्ट साइन अफ के हो, केमा हुन्छ एकदमै जुगुलर भेन डिस्टेन्सन? थाहा छ?
हाम्रो अप्सनहरू चाहिँ चारवटा ट्याकिकार्डिया, हाइपरटेन्सन, जुगुलर भेन डिस्टेन्सन र क्रेकल्स लङ थियो होइन। डीमा लङ छ। हाम्रो फ्लुइड भोल्युम बढी भयो पनि, ओभरलोड भए पनि, कम भए पनि हाम्रो लङ्सतिर त जाँदै जाँदैन होइन। एक नम्बरमा, चार नम्बर, डी नम्बर अप्सन यसै आउट भइसक्यो। अर्को भनेको डेफिसिएट भयो भने हाइपरटेन्सन हुने त चान्स नै छैन होइन, बढी हुने यो पनि हुँदैन। ए मलाई पानी कम भयो क्या हो, त्यही भएर मेरो प्रेसर कम भयो भन्ने चाहिँ कति धेरै सुनाएको छ। अब दुइटामा कन्फ्युज हुन्छ, जुगुलर भेन डिस्टेन्सन र ट्याकिकार्डिया हुन्छ होइन। अब फ्लुइड भोल्युम डेफिसिएट भएर जुगुलर भेन डिस्टेन्सनसँग जो हाम्रो भेनसँग चाहिँ फ्लुइड भोल्युमको कुनै पनि सम्बन्ध नै हुँदैन है। हाम्रो यो
फ्लुइड भोल्युम ओभरलोड भयो भने बल्ल जुगुलर भेन डिस्टेन्सन हुन्छ, राइट हार्ट फेलरहरू हुँदा।
हो, के अरे फ्लुइड भोल्युम ओभरलोड भएर पनि हाम्रो जुगुलर भेन डिस्टेन्सन हुन्छ।
राइट अझ राइट साइडेड हार्ट फेलरहरू हुँदाखेरि चाहिँ।
एचएफहरूमा, राइट साइड एचएफहरूमा चाहिँ हाम्रो के हुन्छ, भेन डिस्टेन्सन हुन्छ, lead to right side heart failure leads through myocardial इन्फेक्सनहरू, ब्लकेजहरूमा चाहिँ हाम्रो भेन डिस्टेन्सन भएको हुन्छ। त्यसले त्यो चाहिँ हाम्रो केमा जान्छ, कार्डियोभास्कुलरमा जान्छ। हाम्रो पहिलो के अरे ऊ चाहिँ के हुन्छ, फर्स्ट साइन चाहिँ फ्लुइड भोल्युम डेफिसिट भएको फर्स्ट साइन चाहिँ के हुन्छ भने चाहिँ ट्याकिकार्डिया हुन्छ है। अप्सन ए सही छ है। ल, which of the following is used to treat hypovolemic shock? Dextrose 5%, normal saline 0.9%, half saline, Ringer lactate. के हुन्छ एन्सर?
0.9% normal saline.
B. अरू? D.
B, normal saline 0.9%.
B, normal saline. Normal saline हाम्रो एकदमै म्यासिभ युज हुने सलाइन भनेको चाहिँ के हो? नर्मल सलाइन हुन्छ है।
Normal.
किनकि हाइपोभोलुमिक सक भने हाम्रो हाइपोभोलुमिक सक गराउन सक्ने कन्डिसन के के थियो हाम्रो, कहाँ छ यहाँ?
Baby.
हाइपोभोलुमिक सक गराउन सक्ने loss of blood, surgery, dehydration, fluid loss, यो सबै कन्डिसनमा चाहिँ के हुन सक्ने चान्स हुन्छ? हाइपोभोलुमिक सक हुन सक्ने चान्स हुन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ, युज हुन्छ 0.9% नै युज हुन्छ है। किनकि यो अब फाइनेन्सियली पनि अन्डर बजेट नै आउँछ, पैसा पनि सस्तो नै छ अरू फ्लुइडभन्दा। सबैभन्दा कमनली हाम्रो हस्पिटलमा प्रायः हस्पिटल प्र्याक्टिसमा युज हुने भनेको नर्मल सलाइन हो है। Which of the following condition can lead to hypernatremia? ए मैले त सबै योपाला एन्सर लेखाएर रहेछु त। हो, त्यही भएर मेरो स्टुडेन्टहरूले टुई टुई एन्सर भनेर आयो क्या हो? मैले एन्सर लेखाएर रहेछु।
त्यो त यादै गरेको छैन म्याम, हजुरले लेखेको एन्सर त।
हो र? मैले पनि भर्खर याद गरेँ, यत्र लामो एन्सर भएर याद गरेर रहेछु। ल, हाइपरनेट्रिमिया केले गराउँछ? एक्सेसिभ स्वेटिङले हाइपरनेट्रिमिया गराउँछ त? गराउँदैन होइन। युज अफ कर्टिकोस्टेरोइड पनि हुँदैन होइन। हाइपर एल्डोस्टेरोनले पनि हुँदैन। तर इनएप्रोप्रिएट एन्टिड्युरेटिक हर्मोनले गर्दाखेरि चाहिँ हाइपरनेट्रिमिया गराउँछ। किनकि इनएप्रोप्रिएट भनेको मतलब कम मात्र प्रडक्सन हुनु अथवा बढी मात्र प्रडक्सन भएर युरिन लस गराउने भए कम प्रडक्सन भयो, के अरे एन्टिड्युरेटिक हर्मोन बडीबाट कम प्रडक्सन भयो, प्रडक्सन नै कम भएपछि उसले काम कम गर्ने भयो ड्युरेटिकले, त्यो पिसाब लाउने काम, अनि एक्सपेल नभएपछि हाइपरनेट्रिमिया हुन्छ है। के कन्फ्युज छ यसमा?
छैन।
यसमा चाहिँ एन्सर गरेर रहेनछु। ल, a client with burn covering 20% of the body at the risk for which electrolyte imbalance? के हुन्छ?
यसको answer? A client with burn 20%, शरीरको 20% भाग चाहिँ अब बडीमा 20% चाहिँ बर्न भएको छ, होइन? यसमा चाहिँ के हुने सक्ने चान्सेस हुन्छ? के हुन्छ यहाँ answer?
Extra cellular भन्नु बित्तिकै सोडियम होइन, सोडियम लस हुने भएपछि त हाइपोनेट्रिमिया हुनुपर्ने जस्तो लाग्यो।
बी हाइपोक्यालेमिया लेख्नु भएको छ अरू। ल, कसलाई के रेस्पोन्स गर्यो? हाइपो के हुने सक्ने जस्तो लाग्यो रे? हाइपोनेट्रेमिया कि हाइपोनेटक्यालेमिया? खै लगा, ल ल एन्सर गरौँ त, यसको साह्रै गाह्रो भयो जस्तो छ। हाइपोक्यालेमिया भनेको छ है राजकमलले। अरू? जीवनले हाइपोक्यालेमिया।
सुरुमा फर्स्टमा चाहिँ त्यो के अरे सेल लाइसिस हुँदाखेरि चाहिँ फर्स्टमा चाहिँ 24देखि कति आवरसम्म चाहिँ पोटासियम लस हुने भयो, के अरे पोटासियम हाइपर क्यालेमिया हुन्छ, अनि पछि चाहिँ हाइपोक्यालेमिया हुन्छ भन्ने जस्तो लागेको थियो कि म्याम। बर्न हुँदा फर्स्टमा चाहिँ सेल लाइसिस हुँदाखेरि चाहिँ हाइपर क्यालेमिया हुन्छ।
गुगल गरेर आएको हो क्या अहिले?
गुगलमा हेरेको छैन म्याम।
हो।
मेरो यो घाँटी भइरहेको छ, भोइस पनि।
यसको एन्सर चाहिँ हाइपरक्यालेमिया नै हुन्छ है, हाइपोक्यालेमिया हुँदैन। तपाईँहरू किन कन्फ्युज हुनुभयो है? तपाईँको बर्न भनेपछि के हो? बर्नमा हाम्रो फ्लुइड लस भएको हुन्छ। फ्लुइड लस भएपछि के हुन्छ? इलेक्ट्रोलाइट बढ्छ शरीरमा, जुनसुकै इलेक्ट्रोलाइट्स होस्, होइन? हाइपोनेट्रेमिया भएको भए के भने, के भनेको यो हाइपोनेट्रेमिया भएको भए हाइपोनेट्रेमिया नै हुन्थ्यो भन्नाले? बुझेन है तपाईँले सोध्न खोज्नु भएको क्वेसन यो। अप्सनमा हाइपोनेट्रेमिया पनि हुन्थ्यो भन्न खोज्या हो? यस्तो हुन्छ, बर्नमा के हुन्छ भनेपछि जति के अरे बर्न भएपछि शरीरको फ्लुइड लस भएको हुन्छ, होइन? कुनै पनि फ्लुइड लस भएपछि चाहिँ इलेक्ट्रोलाइट चाहिँ बढ्छ कि शरीरको। ए सरी, फ्लुइड लस भएपछि किन हाइपर क्यालेमिया हुन्छ भनेपछि शरीर के अरे इलेक्ट्रोलाइट चाहिँ क्या सोडियम के हाइपरनेट्रिमिया हुन्छ, तर त्यसको लागि चाहिँ बडीले रिप्लेसमेन्ट पनि गरिरहेको हुन्छ, वाटर रिप्लेसमेन्ट बर्नमा चाहिँ गरिरहेको हुन्छ, होइन? तर क्याल्सिमियाको लागि चाहिँ हाइपर क्यालेमिया चाहिँ बढी हुन्छ कि हाई के अरे फ्लुइड लस भएको हुन्छ तर इलेक्ट्रोलाइट चाहिँ बाँकी रहेको हुन्छ कि बडीमा। त्यसले गर्दाखेरि चाहिँ क्यालेमिया चाहिँ हुन्छ कि हाइपर क्यालेमिया हुन्छ। अघि कलाले के भनेको? फर्स्ट सेलुलाइटिस फेजमा चाहिँ हाम्रो हाइपर हुन्छ, त्यसपछि चाहिँ घट्छ भनेको होइन?
हजुर।
हो, फर्स्ट के अरे इनिसियल फेजमा चाहिँ हाइपर हुन्छ कि।
अँ, सेल लाइसिस हुँदाखेरि चाहिँ बढ्छ भनेको पहिला।
त्यही त, मात्रा अमाउन्ट बढी हुन्छ पछि के अरे पछि के अरे।
रेनल रेनलको भल्युम अब त्यो डिप्रिसिएट गर्दाखेरि चाहिँ बल्ल अनि फेरि हाइपोमा जान्छ भनेको।
त्यसपछि बल्ल हाइपोमेनिया हुन्छ है।
बोल्नु भएको छैन नि त मेरो।
Okay. The nurse known that which condition can lead to metabolic acidosis? Metabolic acidosis. के हुन्छ होला यसको एन्सर? ए, यो कमल कुन सेक्टरको हो? के अरे, के हो राजकमल? ए चाहिँ हो कि नर्सिङ हो कि सिएमए हो कि के हो? सिएमए। ठिक छ, तपाईँले भनेको एन्सर चाहिँ हो होइन। यो के अरे प्रोलङ भमिटिङले पनि मेटाबोलिक एसिडोसिस चाहिँ गराउँछ होइन, तर यहाँ चाहिँ फर्स्ट कज चाहिँ डायबिटिक केटोएसिडोसिस हो है। प्रलङ भमिटले पनि केही हदसम्म, जस्तै हाम्रो के हुन्छ प्रेग्नेन्सीमा पनि कतिपय यसमा चाहिँ ऊ मेटाबोलिक एसिडोसिस भएको हुन्छ नि त, त्यो मर्निङ सिकनेस के भन्छ त्यसलाई, प्रलङ भमिटिङ हुनुलाई के भन्छ उसमा माइनर के अरे माइनर साइन अफ प्रेग्नेन्सीमा मर्निङ सिकनेसको हाइपरिमेसिस भनेको के हो? त्यसमा पनि देखिन्छ होइन मेटाबोलिक एसिडोसिस, तर यहाँ के डायबिटिक केटोसिस चाहिँ फर्स्ट कज हो है। हाइपरिमेसिस त्यसमा पनि हाम्रो मेटाबोलिक एसिडोसिस चाहिँ हुन्छ है, तर यसमा चाहिँ पहिलो कज चाहिँ हाम्रो के अरे प्रोलङ भमिटिङ भन्दा पनि डायबिटिक केटोएसिडोसिस हो है। ल केही छ के अरे हाम्रो यो सक्यो, अर्को क्लासमा जाने कि आज यति गरौँ? कति 52 भइसक्यो। आज यति गरौँ ल, भोलि हामी सिपिआर पढौँला। हिजो सिपिआर उसमा राख्नु भएन भन्दै हुन्थ्यो, त्यही भएर मैले सिपिआर राखिदिएको छु है। हुन्छ? खै रेस्पोन्स नै दिनु भएन। ल ओके, आज यति गरौँ है। ओके, क्लास भोलि गरौँला भोलि।
म्याम, लास्टमा के क्वेसन डिस्कस भएको थियो? मेरो नेट गएको थियो कि।
लास्टमा?
हजुर।
कुन कज मेटा डायबिटिक? स्क्रिन भयो सेयर भइरहेछ है?
हजुर।
मेटाबोलिक एसिडोसिस चाहिँ केले गर्दा गराउँछ भनेर थियो। केले गराउँछ कला? भयो, डायबिटिक केटोएसिडोसिसले गर्दा चाहिँ मेटाबोलिक एसिडोसिस हुन्छ है फर्स्ट कजमा। ओके, भयो है। आज अब यति गरौँ है क्लास।
हुन्छ म्याम।
ल, okay, bye bye, good night. भोलि
Bye bye ma'am. Good night.
अर्को क्लास भोलि हामी सिपिआर अथवा के अरे हाम्रो त्यो न्युट्रिसनल निडको जान्छ होला, न्युट्रिसनल निड अथवा सिपिआरमा। के भनेको म्याम, नेक्स्ट क्लास हुन्छ आज? हुन्छ। के अरे हाम्रो न्युट्रिसनल निड र सिपिआर छोटो छ, सानो भ्यायो भने न्युट्रिसनल निड र सिपिआर दुइटै भ्याउँला, नत्र भने सिपिआर स्टार्ट हुन्छ है भोलि।
हस् म्याम।
नमस्ते, गुड इभिनिङ सम्पूर्णमा। के छ, कस्तो छ हजुरहरूको हालखबर? ए, गुड इभिनिङ सम्पूर्णमा। ल, आज चाहिँ हामी अब नेक्स्ट सेक्सन चाहिँ सुरु गर्छौँ है। म हिजो चाहिँ क्लास जोइन गर्न पाएन। म्यामलाई चाहिँ इन्फर्मेसन गरिसकेको थिएँ कि स्टुडेन्टहरूलाई जानकारी गरिदिनु होला। सायद उहाँले टाइम नभ्याएर मेसेज हेर्न भ्याउनु भएन जस्तो लाग्यो। सो तपाईँहरूले चाहिँ अलिकति वेट गरेर पनि क्यान्सल गर्नुभयो पछि हेरेको। ठिक छ, केही छैन। अब चाहिँ हामी क्लास चाहिँ सुरु गर्छौँ। कम्युनिकेबल डिजिजको इन्टेरिक फिभर टपिक छ आजको। सबैजनाले स्लाइड देखिराख्नु भएको होला र त्यसपछिबाट चाहिँ मेरो भोइस पनि सुनिराख्नु भएको छ भने मेसेजमा यस लेखिदिनु होला। इन्टेरिक फिभर चाहिँ एउटा ब्याक्टेरियल फिभर हो। ब्याक्टेरियाको सङ्क्रमणबाट चाहिँ हुने एक प्रकारको कम्युनिकेबल डिजिज हो इन्टेरिक फिभर। र यो चाहिँ दुईटा यसमा इन्फेक्सन हुन्छ, एउटा टाइफाइड फिभर र एउटा चाहिँ पाराटाइफाइड फिभर गरेर दुईवटा चाहिँ इन्फेक्सन हुन्छ। जसमध्ये सबैभन्दा बढी व्यक्तिहरूमा देखा पर्ने भनेको टाइफाइड फिभर हो। पाराटाइफाइड फिभर पनि देखा पर्छ, तर थोरै व्यक्तिमा मात्र देखा पर्छ। सो इन्टेरिक फिभरमा के के पर्छ भने इन्टेरिक फिभरमा दुईटै पर्छ, टाइफाइड फिभर र पाराटाइफाइड दुईटै पर्छ। अब रिटेनमा चाहिँ पटक पटक यो प्रश्न सोधिराखेको छ, डिफाइन इन्टेरिक फिभर भनेर, हैन। अब तपाईँले enteric fever is typhoid fever and paratyphoid fever लेख्नुभयो भने त्यो चाहिँ अलिकति मिल्दैन। ल, इन्टेरिक फिभर के हो भने एउटा सिस्टेमिक ब्याक्टेरियल इन्फेक्सन हो। सिस्टेमिक भनेको हाम्रो सिस्टममा मल्टिपल अर्गनलाई चाहिँ असर गर्ने एउटा के हो त ब्याक्टेरियल इन्फेक्सन, जुन चाहिँ केबाट हुन्छ त primarily cause by the Salmonella typhi and Salmonella paratyphi। यसरी लेख्न सक्नुहुन्छ दुई लाइनमा। एउटा enteric fever is a systemic bacterial infection, अथवा नेपालीमा लेख्दै हुनुहुन्छ भने इन्टेरिक फिभर एउटा सिस्टेमिक ब्याक्टेरियल इन्फेक्सन हो जुन चाहिँ टाइफाइड फिभर के अरे साल्मोनेला टाइफाई र साल्मोनेला पाराटाइफाइड ए, बी र सी ले गर्दा चाहिँ हुने गर्छ। र डेफिनेसनमा लेख्दाखेरि थोरै एक लाइन अझै हामीले अलिकति यो पब्लिक हेल्थ कन्सर्नको कुरालाई पनि जोड्नुपर्छ। It is a major public health problem in area with poor sanitation and unsafe drinking water भनेर। यो एउटा अनमीमा चाहिँ नेपालीमा लेख्न मिल्छ र अयबमा, एचए र स्टाफ नर्समा नेपालीमा लेख्न पाइँदैन, नेपालीमा नलेख्नु है। अब it is a major public health problem in area with a poor sanitation, जहाँ चाहिँ सरसफाइको कमी हुने र सुरक्षित पानीको सेवन नगर्ने कम्युनिटीमा चाहिँ यो टाइफाइड फिभर चाहिँ बढी देखा परेको छ। यो डेफिनेसनमा हामी यसलाई समराइज गर्दाखेरि किवर्ड चाहिँ दुईटा मात्र हुने भयो है। यसमा किवर्ड चाहिँ दुईटा मात्र हो। एउटा के त यो सिस्टेमिक ब्याक्टेरियल इन्फेक्सन हो जुन चाहिँ साल्मोनेला टाइफाई र साल्मोनेला पाराटाइफाईले गर्दा हुन्छ र यो एउटा पब्लिक हेल्थ प्रब्लमको रूपमा त्यो ठाउँमा रहेको हुन्छ जहाँ पुवर सेनिटेसन हुन्छ र सेफ ड्रिङ्किङ वाटर चाहिँ सप्लाईमा समस्या हुन्छ, अनसेफ ड्रिङ्किङ वाटर जहाँ हुन्छ त्यो ठाउँमा चाहिँ यो इन्टेरिक फिभर हुन्छ।
यही कुरालाई तपाईँले मिलाएर इङ्ग्लिसमा लेखिदिनु भयो भने डेफिनेसन चाहिँ सफिसियन्ट हुन्छ है। अब यसपछि चाहिँ हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। कजेस के हो त इन्टेरिक फिभर? कजेटिभ एजेन्ट के हो त? कजेटिभ एजेन्ट अब इन्टेरिक फिभरको कजेटिभ एजेन्ट सोधेको छ भने यो दुइटै हुन्छ, बोथ हुन्छ, Salmonella typhi and Salmonella paratyphi है। तर टाइफाइडको मात्र कजेटिभ एजेन्ट सोध्छ भने है, टाइफाइडको मात्र कजेटिभ एजेन्ट सोध्यो भने तपाईँले यो साल्मोनेला टाइफाई भन्नुपर्छ। पाराटाइफाइड फिभरको कजेटिभ एजेन्ट के हो सोध्यो भने तपाईँले साल्मोनेला पाराटाइफाई एबिसी भन्नुपर्छ। तर इन्टेरिक फिभरको कजेटिभ एजेन्ट इक्जाममा सोध्यो भने तपाईँले यो दुइटै भन्नुपर्ने हुन्छ, Salmonella typhi and Salmonella paratyphi and यदि बोथ अप्सनमा दिएको छ भने त्यसमा हामी सीमा जानुपर्छ। एकचोटि एचएको इक्जाममा सोधेको थियो टाइफाइड is caused by है। एकचोटि एचएको इक्जाममा यस्तो सोधेको थियो, typhoid is caused by, typhoid के कारणले गर्दा हुन्छ? अप्सन एमा थियो Salmonella typhi, Salmonella typhi. Option बीमा थियो साल्मोनेला पाराटाइफी, अप्सन सीमा थियो बोथ र अप्सन डीमा थियो अरू एउटा नयाँ केही अप्सनमा थियो। धेरैजनाले के गरेको थियो भने बोथ एन्सर लगाइदिएको थियो है। बोथमा त पाराटाइफाइड पर्दैन, पाराटाइफाइड पर्ने भनेको इन्टेरिक फिभर सोध्यो भने हामीले पाराटाइफाइडमा एन्सर चाहिँ लगाउनुपर्छ। अब चाहिँ हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। व्यक्तिलाई टाइफाइड फिभर चाहिँ कसरी हुन्छ, के छ यसको प्याथोफिजियोलोजी? एउटा व्यक्तिलाई टाइफाइड फिभर कसरी हुन्छ, कसरी यो रोग डेभलप हुन्छ त? पहिलो कुरा चाहिँ के छ भन्दा जुन इन्फेक्टेड व्यक्तिको दिशाबाट है सुरु सुरुमा चाहिँ केही फ्यु विकसम्म चाहिँ के हुन्छ भने साल्मोनेला टाइफाइडको ब्याक्टेरिया स्टुलबाट पास हुन्छ। स्टुल चाहिँ के को काम गर्छ भने सोर्सको काम गर्छ। जहिले पनि म एपिडेमियोलोजीमा के भन्ने गरेको छु भने तपाईँहरूले नि पढ्नु भएको होला, सोर्स भनेको यस्तो चिज है जहाँबाट लिभिङ अर्गेनिजम पास हुन्छ, अर्को ठाउँमा जान्छ है, त्यसलाई हामी चाहिँ के भन्छौँ त? सोर्स भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? सोर्स भन्छौँ है। अब यो स्टुलबाट कुनै झिङ्गाको उसमा खुट्टामा टाँसिएर है एउटा नर्मल व्यक्तिको खानेकुरामा चाहिँ यहाँनिर गएर मिक्स भयो भने टाइफाइडको चाहिँ सोर्स के भयो त? स्टुल भयो हैन। सो यो चाहिँ स्टुलबाट चाहिँ के हुन्छ त? पास हुने काम गर्छ र कुनै व्यक्तिको फेरि खानपिनमा चाहिँ त्यहाँ मिक्स भएर फुडको माध्यमबाट कहाँ पुग्छ त? स्टोमेकमा पुग्छ, स्टोमेकबाट इन्टेस्टाइनमा पुग्छ र इन्टेस्टाइनमा स्मल इन्टेस्टाइनमा जाँदाखेरि एउटा त्यहाँ स्ट्रक्चर हुन्छ पेयर प्याचेज, याद गर्नु होला। टाइफाइडमा पेयर प्याचेजमा गएर इन्फेक्सन गर्छ। पेयर प्याचेज भनेको के हो भने यो एक किसिमको हाम्रो शरीरलाई इम्युनिटी प्रदान गर्ने लिम्फोइड टिस्यु हो। What is the Peyer patches? अब तपाईँलाई सोध्न सक्छ कि पेयर प्याचेज भनेको के हो? त पेयर प्याचेज भनेको एउटा लिम्फोइड टिस्यु हो। लिम्फोइड टिस्युको काम के हुन्छ भने हाम्रो शरीरमा एक किसिमको इम्युनिटी प्रदान गर्ने काम चाहिँ गर्छ, ठिक छ। सो टाइफाइडको ब्याक्टेरियाले इन्फेक्सन गर्ने भनेको पेयर प्याचेजमा हो। पेयर प्याचेज पछि यो कहाँ स्प्रेड हुन्छ भने मेजेन्ट्रिक लिम्फ नोडमा स्प्रेड हुन्छ। अब मेजेन्ट्रिक लिम्फ नोड भनेको के हो भने हाम्रो एब्डोमेनमा विभिन्न भिसरल अर्गनहरू हुन्छ।
है। यो भिसरल अर्गनहरूलाई बाहिरबाट कभर गरेर राखेको एउटा स्ट्रक्चर हुन्छ जसलाई हामीले मेजेन्ट्रिक भन्छौँ। र यो मेजेन्ट्रीको बिचमा पनि केही केही लिम्फ नोडहरू हुन्छ, त्यहाँ मेजेन्ट्रिक लिम्फ नोडमा पनि जान्छ टाइफाइडको ब्याक्टेरिया। त्यहाँबाट रेटिकुलो इन्डोथेलियल सिस्टममा जान्छ, जस्तै कि लिभर, स्प्लिन, बोन म्यारो, हैन। र लास्टमा चाहिँ के गर्छ भने हाम्रो शरीरमा मल्टिपल सिस्टमलाई चाहिँ इफेक्ट गर्छ र ब्याक्टेरियमिया प्रेजेन्ट हुन्छ र सिस्टेमिक सिम्टमहरू चाहिँ प्रेजेन्ट हुन्छ। तपाईँले कसरी सोध्न सक्छ भने कि र त्यसपछि चाहिँ के हुन्छ भन्दा त ब्याक्टेरियमिया र सिस्टेमिक सिम्टम्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। ठिक छ। अब कहिलेकाहीँ सोध्छ कि टाइफाइडमा कहाँ इन्फेक्सन हुन्छ त? टाइफाइडमा इन्फेक्सन हुने चाहिँ साइट के हो त? हाम्रो शरीरमा टाइफाइडमा इन्फेक्सन हुने साइट भनेको पेयर्स प्याचेस हो। पेयर्स प्याचेस कहाँ प्रेजेन्ट हुन्छ? इन्टेस्टाइनमा हुन्छ। पेयर्स प्याचेस के हो? पेयर्स प्याचेस भनेको एउटा लिम्फोइड टिस्यु हो। ल, सबै यहाँले बुझिराख्नु भएको छ यो कुराहरू। अब हामी पढ्नेछौँ क्लिनिकल फिचर। इन्टेरिक फिभरमा, टाइफाइड फिभरमा के के क्लिनिकल फिचर हुन्छ त? एकदमै राम्रोसँग यो नोट बनाइएको छ। तपाईँहरूले रिटेनमा पनि सेम टु सेम यही लेखिदिनु भयो भने राम्रो मार्क्स पाइन्छ है। क्लिनिकल फिचरमा साइन एन्ड सिम्टम दुइटै कुरा पर्छ, तपाईँ हामीलाई सबैलाई थाहा होला। अब यो विक अनुसार चाहिँ टाइफाइडको क्लिनिकल फिचरहरू हुन्छ, जस्तो कि पहिलो हप्तामा के के टाइफाइडको बिरामीलाई लक्षण देखा पर्छ त? टाइफाइडमा देखा पर्ने भनेको रेमिटेन्ट फिभर हो, अथवा यस्तो प्रकारको फिभरलाई step ladder type of fever भनेर चाहिँ भनिन्छ। रेमिटेन्ट अथवा स्टेप ल्याडर। स्टेप ल्याडर भनेको चाहिँ भर्याङलाई भन्छ। स्टेप ल्याडर भनेको भर्याङ। स्टेप ल्याडर भनेको के हुन्छ भने भर्याङ। जस्तो कि टाइफाइडको बिरामीको ज्वरोको नेचर कस्तो हुन्छ भने 99 टेम्परेचर थियो, एकछिनमा 99 हुन्छ, एकछिनमा 99.4 हुन्छ, 100 हुन्छ, 103सम्म नै पुगिदिन्छ, 104सम्म नै पुग्न सक्छ। टेम्परेचर चाहिँ बढ्दाखेरि एकदमै बिस्तारै ग्रेजुअली बढिरहन्छ है, तर माथिबाट झर्दाखेरि झर्न त झर्छ टेम्परेचर, तर नर्मलमा चाहिँ जाँदैन, नर्मलमा जाँदैन है। टेम्परेचर बढ्ने झर्दाखेरि कम पनि हुने तर नर्मल रेन्जमा नआउने यस्तो प्रवृत्तिको ज्वरोलाई चाहिँ रेमिटेन्ट फिभर भनेर चाहिँ भनिन्छ है। यस्तो प्रवृत्तिको फिभरलाई रेमिटेन्ट फिभर भनिन्छ र step ladder type of fever पनि भनिन्छ। यो पनि प्रश्न सोधिरहेको हुन्छ कि टाइफाइड फिभरमा कस्तो ज्वरो आउँछ? रेमिटेन्ट फिभर आउँछ, step ladder type of fever हुन्छ। त्यस्तै बिरामीलाई ज्यानहरू दुख्ने हुन्छ, मलाइज हुन्छ, टाउको दुख्ने, त्यस्तै खोकी अलिकति सुक्खा खोकी लाग्न सक्छ, घाँटी ख्यास ख्यास हुन सक्छ, कोटेड टङ हुन्छ। कोटेड टङ भनेको एकदमै ड्राई टङ, त्यस्तै एब्डोमिनल डिस्कम्फर्ट पनि हुन्छ है। अर्को यहाँ एकदमै महत्त्वपूर्ण टर्म छ, रिलेटिभ ब्राडिकार्डिया हुन्छ। टाइफाइड फिभरमा के हुन्छ त? रिलेटिभ ब्राडिकार्डिया हुन्छ। रिलेटिभ ब्राडिकार्डिया भनेको के हो भने नर्मली अरू फिभरमा हाम्रो शरीरमा जब टेम्परेचर इन्क्रिज हुन्छ यसको साथसाथै हाम्रो हार्ट रेट पनि इन्क्रिज हुन्छ है नर्मली। तर रिलेटिभ ब्राडिकार्डियामा चाहिँ के भइदिन्छ भने रिलेटिभ ब्राडिकार्डियामा टेम्परेचर इन्क्रिज हुँदाखेरि है, रिलेटिभ ब्राडिकार्डियामा के हुन्छ भने टेम्परेचर इन्क्रिज हुँदाखेरि हार्ट रेट नर्मल। हेलो, सुनिराख्नु भएको छ सबैजनाले? भोइस क्लियर सुनिएको छ? टेम्परेचर इन्क्रिज हुँदाखेरि हार्ट रेट के हुन्छ भने नर्मल हुन्छ है, अथवा हार्ट रेट चाहिँ के भइदिन्छ भने डिक्रिज पनि हुन सक्छ, आइदर नर्मल अथवा डिक्रिज पनि हुन सक्छ। यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई हामीले रिलेटिभ ब्राडिकार्डिया भनेर चाहिँ भन्छौँ है। यो चाहिँ कस्तो प्रकारको ज्वरोमा देखिन्छ त? यो चाहिँ टाइफाइड फिभरमा देखिन्छ है। अब एक डिग्री फरेनहाइट टेम्परेचर बढ्यो भने, 1 डिग्री फरेनहाइट टेम्परेचर बढ्यो भने हाम्रो 10 बिट पर मिनट चाहिँ के हुन्छ त? पल्स रेट चाहिँ बढिरहन्छ, ठिक छ। तर यसमा चाहिँ के भइदियो भने 1 डिग्री फरेनहाइट टेम्परेचर बढ्यो भने 10 बिट चाहिँ के हुन्छ भन्दा त के को मेसेज आइरहेछ, एकचोटि हेर्नु पर्यो। कोटेड टङ तपाईँको फर्स्ट विकमै हुन्छ। ल ल, 1 डिग्री फरेनहाइट टेम्परेचर बढ्यो भने 10 बिट पर मिनट के हुन्छ त? पल्स रेट बढ्छ। तर ल अब चाहिँ अघि भिडियो छुट्या रहेछ है। यहाँनिर रिलेटिभ ब्राडिकार्डियामा मैले के भने भने 1 डिग्री फरेनहाइट टेम्परेचर बढ्यो भने 10 बिट पर मिनट चाहिँ पल्स रेट बढ्नु पर्थ्यो होइन, तर यो 10 बिट पर मिनट चाहिँ पल्स रेट चाहिँ बढेन अथवा कम भयो भने यसलाई हामी चाहिँ के भन्छौँ त? रिलेटिभ ब्राडिकार्डिया भनेर भन्छौँ है। एउटा टर्म हुन्छ रिलेटिभ ट्याकिकार्डिया पनि हुन्छ है। रिलेटिभ ट्याकिकार्डिया, ज्वरो आएपछि 10 बिट पर मिनटले चाहिँ बढ्नु पर्ने, तर 10 भन्दा बढी हार्ट रेट बढ्यो भने 1 डिग्री फरेनहाइट बढ्दा 10 बिट पर मिनट बढ्नु पर्यो, तर त्योभन्दा बढी हार्ट रेट बढ्यो भने त्यसलाई हामी के भन्छौँ त? रिलेटिभ ट्याकिकार्डिया भन्छौँ। यो रिलेटिभ ट्याकिकार्डिया केमा प्रेजेन्ट हुन्छ त? यो चाहिँ कसैलाई थाहा छ केमा प्रेजेन्ट हुन्छ? रिउमेटिक फिभरमा हुन्छ। रिलेटिभ ट्याकिकार्डिया केमा प्रेजेन्ट हुन्छ? रिलेटिभ ट्याकिकार्डिया रिउमेटिक फिभरमा प्रेजेन्ट हुन्छ है। अब चाहिँ इन्टेरिक फिभरको सेकेन्ड विकमा, दोस्रो हप्तामा चाहिँ के के साइन एन्ड सिम्टम एन्ड फिचर्सहरू देखा पर्छ त? दोस्रो हप्तामा एब्डोमिनल डिस्टेन्सन हुने, पेट फुलेर आउने, त्यस्तै एस्प्लिनोमेगाली चाहिँ हुने है, एस्प्लिनको साइज बढ्ने, पी सुप डायरिया अथवा मार्क कन्स्टिपेसन डायरिया हुने, पी सुप एकदमै फाउल स्मेलिङ हुन्छ, अनि त्यसपछि चाहिँ के हुन्छ भन्दा त सुप जस्तो डायरिया हुन्छ है। त्यस्तै ल्युकोपेनिया, टाइफाइड फिभरमा चाहिँ के हुन्छ भने ल्युकोसाइट चाहिँ घटेको हुन्छ, विशेष गरेर टोटल ल्युकोसाइट र डब्लुबिसीको न्युट्रोफिल पनि के हुन्छ त? डिक्रिज भएको हुन्छ। न्युट्रोफिल पनि के भएको हुन्छ त? डिक्रिज भएको हुन्छ। Rose spot appear on the trunk, छाती र पेटतिर के हुन्छ त? रातो रातो बिमिरा चाहिँ देखा पर्छ।
र यो दोस्रो हप्तामा विडाल टेस्ट एउटा एन्टिबडी टेस्ट हो। विडाल टेस्ट गर्दाखेरि त्यसमा के आउँछ त? पोजिटिभ आउँछ है। र विडाल टेस्ट जुन प्राय टाइफाइड फिभरको डायग्नोसिसको लागि गरिन्छ त्यो एकदमै गलत प्र्याक्टिस हो। त्यसकै आधारमा टाइफाइडको ट्रिटमेन्ट चलाउनु गलत प्र्याक्टिस हो है। एटलिस्ट तपाईँको के जाँच गर्नुपर्छ त? ब्लड कल्चर चाहिँ गर्नै पर्छ, किनभने एकचोटि टाइफाइड फिभर भयो भने यसले केही समयसम्म के गरिरहेको हुन्छ भन्दा त इम्युनिटी चाहिँ बनाएर राखिरहेको हुन्छ, एन्टिबडी बनाएर राखिरहेको हुन्छ। त्यही भएर त्यो चाहिँ कन्फर्मेटरी जाँच चाहिँ होइन है। ल, अब क्लिनिकल फिचर तेस्रो हप्तामा चाहिँ के के प्रेजेन्ट हुन्छ त? तेस्रो हप्तामा कम्प्लिकेसनहरू देख्न पर्छ है। ट्रिटमेन्ट गरेन भने कम्प्लिकेसनहरू आउन सक्छ। मोस्ट कमन कम्प्लिकेसन भनेको इन्टेस्टाइनल हेमरेज हो है। किन इन्टेस्टाइनल हेमरेज हुन्छ भने यसमा इन्टेस्टाइनमा जुन पेयर प्याचेस छ, लिम्फोइड टिस्यु जहाँ टाइफाइडको ब्याक्टेरिया बस्ने काम गरिरहेछ, इन्फेक्सन गर्ने काम गरिरहेछ, यो पेयर प्याचेसमा के गरिदिन्छ त? इन्फ्लामेसन भएर ब्लिडिङहरू गराइदिन्छ। त यो इन्टेस्टाइनल पर्फोरेसन भनेको त्यहाँ चाहिँ प्वाल पर्नु, छिद्र हुनु, पर्फोरेट हुनु, यो चाहिँ के हो त? मोस्ट कमन कम्प्लिकेसन हो। त्यस्तै इन्टेस्टाइनल हेमोरेज हैन, त्यस्तै अरू कम्प्लिकेसनमा मेनिन्जाइटिस, ओस्टियोमाइलाइटिस र निमोनिया है। कहिलेकाहीँ यो टाइफाइडको कम्प्लिकेसनले गर्दाखेरि मेनिन्जाइटिसमा मान्छे जान सक्छ है, र सडन मेमोरी लस पनि हुन्छ। यो एक दुईटा केस हामीले यो देखेको छौँ, टाइफाइडले गर्दा एकदमै बिरामीलाई मेमोरी लस भएको र धेरै समय लागेको त्यो रिकभर हुनलाई हैन। मेनिन्जाइटिस हुन सक्छ टाइफाइडले गर्दा पनि यदि समयमै प्रोपर ट्रिटमेन्ट गरिएन भने। अब टाइफाइड र इन्टेरिक फिभर डायग्नोसिस कसरी गर्ने त है? अब यसको डायग्नोसिसको लागि चारवटा कुरा छ। एउटा ब्लड कल्चर छ, एउटा एन्टिबडी टेस्ट छ, एउटा स्टुल कल्चर छ र एउटा यु छ, युरिन कल्चर हैन। अब यो हामीले याद गर्नको लागि चाहिँ BASU भन्ने फर्मुला छ, ठिक छ, टाइफाइडको डायग्नोसिस गर्नको लागि। बीबाट ब्लड कल्चर यहाँ देखिराख्नु भएको छ, यो चाहिँ फर्स्ट विकमा गरिन्छ, पहिलो हप्तामा है, पहिलो हप्तामा ब्लड कल्चर गरिन्छ। र कल्चर एन्ड सेन्सिटिभिटी कुरा तपाईँहरूलाई थाहा नै होला, कल्चर मिडियामा माइक्रो अर्गनिजमलाई ग्रो गराइन्छ र त्यसको विरुद्धमा कुन एन्टिमाइक्रोबियल चाहिँ ससेप्टिबल छ, कुन चाहिँ सेन्सिटिभ छ त्यो पनि जाँच गरिन्छ, कुन रेजिस्टेन्स छ त्यो पनि जाँच गरिन्छ। सो पहिलो हप्तामा बेस्ट ट्रिटमेन्ट भनेको ब्लड कल्चर हो। अथवा टाइफाइड डायग्नोसिस गर्नको लागि सबैभन्दा बेस्ट ट्रिटमेन्ट के हो तपाईँहरूलाई सोध्यो भने के लेख्नुहुन्छ? ल सबैजनाले एन्सर दिनुहोस् त। टाइफाइडको डायग्नोसिस गर्नको लागि सबैभन्दा बेस्ट इक्जामिनेसन चाहिँ के हो भनेर प्रश्न गर्यो भने के लेख्नुहुन्छ? मेसेज गर्नु न, मेसेज गर्नुहोस् त। टाइफाइडको
डायग्नोसिस गर्नको लागि
सबैभन्दा बेस्ट अथवा कन्फर्म टेस्ट सोध्यो भने हामीले के भन्नुपर्छ त? ब्लड कल्चर भनेर भन्नुपर्छ, जुन चाहिँ फर्स्ट विकमै गराउनु पर्छ है। त्यस्तै अब यहाँनिर ए भनेर BASU मा ए भन्दा एन्टिबडी टेस्ट है।
अरू पनि छ
अब टाइफाइड ब्याक्टेरियाको विरुद्धमा हाम्रो शरीरले एन्टिबडी बनाएको छ, त्यसलाई हामी एन्टिबडी टेस्ट भन्छौँ। र एन्टिबडी जाँचमा के आउँछ भन्दा एन्टिबडी जाँचमा चाहिँ विडाल टेस्ट है। ब्लडबाट के गरिन्छ भने सिरम निकालिन्छ है, ब्लडबाट सिरम निकाल्छ र यो सिरमलाई चाहिँ एउटा किटमा हैन, एउटा एन्टिबडी किटमा यसरी राखिन्छ हैन। र किटमा राखिसकेपछि त्यहाँ चाहिँ यस्तो स्लाइडमा पनि राखेर जाँच्न मिल्छ, स्लाइडमा राखेर अनि त्यहाँ फाट्ने र नफाट्ने हुन्छ हैन। र एन्टिबडी प्रेजेन्ट छ भने त्यो फाट्छ, एन्टिबडी प्रेजेन्ट छैन भने त्यो चाहिँ फाट्दैन। इको आएको हो, डबल साउन्ड आएको छ सर, साउन्ड डबल आएको छ। ओके, ल म यसलाई क्यान्सल गर्छु। अब चाहिँ यहाँ छ त डबल साउन्ड आएको छैन होला।
ल ठिक छ। यसलाई चाहिँ हामी के गर्छौँ त? एन्टिबडी टेस्ट गर्छौँ है। थर्ड विकमा, तेस्रो हप्तामा चाहिँ स्टुल कल्चर गर्छ, किनभने त्यो ब्याक्टेरिया स्टुलबाट पनि देखा पर्छ। र फोर्थ विकमा चाहिँ युरिन कल्चर गर्नुपर्छ, किनभने त्यो ब्याक्टेरिया इन्टेस्टाइनबाट ब्लडमा गयो, ब्लडबाट किडनीसम्म पुग्यो र किडनीबाट युरिनसम्म पनि आयो। सो सबैभन्दा लास्ट विकमा चाहिँ डायग्नोसिस गरिने भनेको टाइफाइडको के हो त? सबैभन्दा लास्ट विकमा डायग्नोसिस गर्ने भनेको युरिन कल्चर हो है। यहाँसम्म क्लियर छ तपाईँहरूलाई? कुनै डाउट छ यसमा? ल, अब चाहिँ हामी पढ्छौँ ट्रिटमेन्टको बारेमा है त। यो इन्टेरिक फिभरको ट्रिटमेन्ट कसरी गर्ने, के के चोइस अफ ड्रगहरू हुन्छ। इन्टेरिक फिभरको ट्रिटमेन्ट अथवा टाइफाइडको ट्रिटमेन्ट गर्दाखेरि सबैभन्दा बेस्ट र फर्स्ट चोइस भनेको चाहिँ सेफ्ट्रियाक्सोन हो अहिलेको लेटेस्ट, र सेकेन्ड चोइस भनेको सिप्रोफ्लक्सासिन हो अथवा कोट्रिमोक्साजोल है, र क्लोरामफेनिकल पनि हो। यो क्लोरामफेनिकल सेकेन्ड चोइसमा होइन कि यो एउटा आफ्नो यसको छुट्टै पोइन्ट छ है त क्लोरामफेनिकलको। अहिले चाहिँ आएर सेफ्ट्रियाक्सोन भयो होइन, तर पहिला पहिला चाहिँ यो टाइफाइड फिभरको लागि चाहिँ सबैभन्दा बेस्ट गोल्डेन भनेर भनिन्थ्यो कि गोल्डेन चोइस भनेर। कुनै पनि औषधिले टाइफाइड फिभर ठिक नभएपछि यो क्लोरामफेनिकलले नै ठिक गर्थ्यो। So chloramphenicol is the oldest and golden choice, ठिक छ। तर रिसेन्टली धेरैजसो अध्ययनहरू लिएर धेरैजसो प्र्याक्टिसमा के देखायो भने जुन क्लोरामफेनिकल मेडिसिन छ यसले हाम्रो बोन म्यारो जुन हुन्छ, जहाँबाट बोन के अरे ब्लड सेलको निर्माण हुन्छ, यो बोन म्यारोमा गएर के गर्छ त सप्रेसन गर्ने काम गरिदिन्छ। त्यसलाई हामीले के भन्छौँ त बोन म्यारो सप्रेसन भन्छौँ। र त्यहाँबाट रेड ब्लड सेलहरू निर्माण हुन सकेन, हेमोग्लोबिन बन्न सकेन भने त्यसलाई हामी के भन्छौँ त एप्लास्टिक एनेमिया भनेर चाहिँ भन्छौँ। याद गर्नु होला, एप्लास्टिक एनेमिया कसको साइड इफेक्ट हो? एप्लास्टिक एनेमिया क्लोरामफेनिकल औषधिको साइड इफेक्ट है। यस्तो के भन्छ भने यस्तो एनेमिया जुन चाहिँ बोन म्यारोको डिप्रेसन भएर, बोन म्यारोको चाहिँ फेलियर भएर जुन चाहिँ एनेमिया हुन्छ त्यसलाई हामीले के भन्छौँ त? त्यसलाई हामीले एप्लास्टिक एनेमिया भनेर भन्छौँ है। एकचोटि हाम्रो चिनजानकै मान्छे एकजना साथी सर्कलमै थियो है, त्यसको इभेन्ट मलाई राम्रोसँग थाहा छ। त्यहाँ चाहिँ के भयो भने त्यो पेसेन्टलाई फिभर आइरहेको थियो है। अब के कारणले गर्दा फिभर थियो थाहा भएन, डक्टरले पनि डायग्नोसिस गर्न सकेन, टाइफाइड पनि देखिएन अनि अरू इन्फेक्सन पनि देखिएन। अनि डक्टरले के दिमाग चलायो, त्यहाँनिर क्लोरामफेनिकल चलाइदिएछ र क्लोरामफेनिकल चलाइदियो र त्यो पेसेन्टको हेमोग्लोबिन पनि अलिक कम कमै थियो कि। अब सबै बिरामीले क्लोरामफेनिकलले प्लास्टिक एनेमिया गराइदिन्छ भने चाहिँ हुँदैन है। तर कहिलेकाहीँ रेयरली कोही व्यक्ति कुनै मेडिसिनबाट एकदमै सेन्सिटिभ हुन्छ कि, जस्तो कि मान्नुहोस् न कुनै व्यक्तिलाई ब्रुफेन खाँदाखेरि केही पनि हुँदैन होइन, तर कुनै व्यक्ति यस्तो पनि हुन्छ जसलाई चाहिँ ब्रुफेन दियो भने एकदम धेरै एलर्जी भइहाल्छ शरीरमा होइन। सो कुनै कुनै व्यक्ति के हुन्छ भने कुनै मेडिसिनबाट एकदमै सेन्सिटिभ हुन्छ। अनि त्यो व्यक्तिलाई चाहिँ हाम्रो साथीलाई के भयो त क्लोरामफेनिकलले गर्दा बोन म्यारो नै फेलियर भयो कि, एकदमै राम्रोसँग हिँड्दै बोल्दै गरेको मान्छे बोन म्यारो नै फेलियर भयो है। र बोन म्यारो फेलियर भयो, ट्रिटमेन्ट गरायो जे गरायो, अब लास्टमा बोन म्यारो ट्रान्सप्लान्ट गर्न नै सकेन, सफल पनि भएन र अन्तमा चाहिँ डेथ नै भयो कि, जति ब्लड ट्रान्सफ्युजन गर्दा पनि नसक्ने, धेरै गाह्रो भएर डेथ भयो। सो यो चाहिँ एकदमै सेन्सिटिभ मेडिसिन हो यो क्लोरामफेनिकल। तपाईँ हाम्रो प्र्याक्टिसमा पनि यो हतपत्तै चाहिँ बिरामीले चलाउनु हुँदैन, धेरै कुरा विचार गरेर चलाउनुपर्छ। र त्यही भएर आजकल चाहिँ यो क्लोरामफेनिकललाई टाइफाइडको ट्रिटमेन्टबाट चाहिँ हटाइदिएको छ है। अरू अरू पनि छ अब यो ट्रिटमेन्ट चोइसमा चाहिँ, जस्तो कि इन्जेक्सन फर्ममा सेफ्ट्रियाक्सोन भयो, तपाईँ सबैलाई थाहा होला होइन। यो सेफ्ट्रियाक्सोन थाहा नभएको त अब छैन, किनभने मोस्ट कमन ड्रग्स हो यो। सो टाइफाइडको चाहिँ इन्जेक्सन फर्ममा चोइस सोध्यो भने सेफ्ट्रियाक्सोन भयो होइन। तर ओरल फर्ममा चोइस सोध्यो भने के भयो त? सेफेक्जिम हो कि ओरल रूपमा होइन। र डबल डोज दिनुपर्छ टाइफाइडको ट्रिटमेन्ट। जस्तो कि एडल्टमा चाहिँ अरू इन्फेक्सनमा 200 mg BD दिन्छ भने टाइफाइडमा चाहिँ के हुन्छ भने 400 mg BD दिनुपर्छ। टाइफाइडमा 400 mg BD दिनुपर्छ। ल, अब अर्को यहाँ पोइन्ट लेखेको छ कि फर क्रोनिक क्यारियर, क्रोनिक क्यारियरको लागि चाहिँ एम्पिसिलिन र प्रोबेनोसिड एउटा चोइस हुन्छ। ल, एकजनाले भन्नुहोस् त, क्यारियर भनेको चाहिँ के हो त? क्यारियर भनेको चाहिँ के? अस्ति अस्ति पनि क्लासमा यसको बारेमा एक्सप्लेन गरेको थिएँ। कसैले भन्नुहुन्छ क्यारियर भनेको के हो? Define carrier. Unmute गरेर बोल्दा हुन्छ। ल, म सुनिरहेको छु यहाँ, मोबाइल पनि मैले एड गरेको छु। ल भन्नुहोस् त, क्यारियर भनेको चाहिँ के हो? म नाम तोकेर बोलाउनु पर्ला। जमुना गुरुङ, यहाँ लेखेको छ नि कि क्रोनिक क्यारियर भनेर, क्यारियर भनेको चाहिँ के हो? अनम्युट गरेर बोल्दा हुन्छ। सीतारामजी भन्नुहोस् त, क्यारियर भनेको के हो?
क्यारियर भनेको सर यस्तो हो कि जुनमा रोगको एजेन्ट हुन्छ तर साइन सिम्टम देखा आउँदैन, तर त्यो अरूमा रोग सारेर आउँछ, त्यसलाई क्यारियर भन्छ।
एजेन्ट चाहिँ प्रेजेन्ट भएको होइन, त्यस्तै
हजुर, एजेन्ट प्रेजेन्ट छ तर साइन सिम्टम देखेको हुँदैन,
अरूलाई पनि ट्रान्समिट गरिराखेको र साइन एन्ड सिम्टम चाहिँ प्रेजेन्ट नभएको होइन,
हजुर, हुँदैन। हजुर हजुर।
यसलाई चाहिँ हामी के भन्छौँ त? क्यारियर भन्छौँ होइन। ल, अब म अरू कोसँग सोधौँ भने यसमा अस्मिता, ल अस्मिताजीले भन्नुहोस् त, एउटा क्रोनिक क्यारियरको एकजना बेस्ट इक्जाम्पल भन्नुहोस् त, कसको नाम हामी चाहिँ पढिरहेको हुन्छ क्रोनिक क्यारियरको रूपमा चाहिँ? टाइफाइड म्यारी है, टाइफाइड म्यारीको चाहिँ हामी पढिरहेको छौँ होइन। ल, अब चाहिँ प्रिभेन्सन के के हो त इन्टेरिक फिभरमा? प्रिभेन्सन भनेको सेफ ड्रिङ्किङ वाटर, त्यस्तै flies prevention, personal hygiene, environmental sanitation र हेल्थ एजुकेसन चाहिँ के हो त सेफ प्रिभेन्सनको चाहिँ मेथडहरू हो है। अब अलिकति म तपाईँहरूलाई यसबाट पास्ट क्वेसनहरू कस्तो सोधेको थियो होइन, मोडेल क्वेसन चाहिँ कस्तो आउँछ, एकदमै इम्पोर्टेन्ट टपिक छ है इन्टेरिक फिभर। तपाईँहरूले चाहिँ अलिक राम्रोसँग प्र्याक्टिस गरेर लेख्नु होला होइन, किनभने यो चाहिँ सोधिरहेको हुन्छ, ठिक छ। अब मोडेल क्वेसन सेकेन्ड पेपरको लागि कस्तो आउन सक्छ भने कि define enteric fever, causes, clinical feature and management of enteric fever है। मर्निङ क्लासको भिडियो आएको छैन र? ए हुन्छ हुन्छ, म जितेन्द्र सरलाई भनिदिन्छु, आउँछ मर्निङ क्लासको भिडियो पनि आउँछ। ल, अनि चाहिँ डेङ्गु फिभर के अरे यो इन्टेरिक फिभरबाट यस्तो प्रश्न आउँछ जुन माथि देखिराख्नु भएको छ। अर्को प्रश्न कस्तो हुन्छ भने state the clinical feature and prevention पनि सोधिरहेको हुन्छ, ठिक छ। र याद गर्नु होला तपाईँहरूले, स्टेट सोध्यो भने हामीले स्टेट सोध्यो अथवा लिस्ट आउट सोध्यो होइन, यस्तो सोध्यो भने हामीले एक्सप्लेन गरिराख्नु पर्दैन है। जस्तो कि state the clinical feature and prevention of typhoid fever भनेर सोध्यो भने स्टेटमा हामीले क्लिनिकल फिचर जस्ट विक दिएर अनि विक वाइज के के सिम्टमहरू प्रेजेन्ट हुन्छ त्यसलाई नै हामीले एक्सप्लेन के अरे पोइन्ट टु पोइन्ट लेखिदियो भने त्यसले पनि मार्क चाहिँ पाइन्छ है। ए ठिकै छ, यो रेकर्डेड भिडियोमा हेर्छु, यदि रहेछ भने म पठाइदिन्छु ल। यो क्लाउडमा रेकर्डेड छ, स्टोरेज फुल भएर देखाइरहेको थिएन। म अलिक क्लास सकेपछि यो रेकर्डेड भिडियोहरू सबै पठाइदिन्छु ल। ओके, म्यामको त आएको थियो, मैले हेर्दाखेरि दिउँसो, जितेन्द्र सरको चाहिँ आएको थिएन। अब अर्को प्रश्नमा हेर्नुहोस् त के सोधेको रहेछ। अर्को प्रश्न चाहिँ कस्तो सोध्छ भने पेसेन्टको चाहिँ हिस्ट्री दिएर सोध्छ है कि a 25 year male patient present with a fever, headache, abdominal discomfort and loose stool for 5 days। हेर्नुहोस् त, फिभर हुन्छ, टाउको दुख्छ, एब्डोमेन डिस्कम्फर्ट हुन्छ, लुज स्टुल हुन्छ हैन। And he said few week ago he taken unhealthy food। केही हप्ता चाहिँ उसले अनहेल्दी केही खाना कतै खाएको थियो होटलमा। What is the provisional diagnosis and how can you manage at the health post level? अब सेम टु सेम यही प्रश्न नसोधे पनि तपाईँलाई चाहिँ के सोधिन सक्छ भने त यस्तै एउटा लङ क्वेसनमा प्रश्नको चाहिँ हिस्ट्री दिएर यस्तो चाहिँ सोधिन चाहिँ सक्छ है। सो यस्तो सोध्यो भने तपाईँहरूले चाहिँ यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब नेक्स्ट हामी प्रश्न हेर्छौँ। नेक्स्ट टपिकै अब हामी हेर्छौँ यहाँनिर। नेक्स्ट टपिक छ कोलेरा है त। कोलेरालाई नेपालीमा के भनिन्छ कसैलाई थाहा छ त? कोलेरालाई नेपालीमा के भन्छ? Anyone know about the cholera? हैजा रोग भन्छ हैन। कोलेरालाई नेपालीमा हैजा रोग भन्छ है। यो पनि इम्पोर्टेन्ट छ, धेरै नै लोकसेवामा सोधिरहेको हुन्छ। सो यसको बारेमा पनि राम्रोसँग हेर्नुभयो तपाईँहरूले। कोलेरा धेरै नै पुरानो एउटा रोग हो है, जुन चाहिँ यसमा थुप्रो वैज्ञानिकहरूले आफ्नो हिसाबले चाहिँ रिसर्च गरेको छ। सो केही यो हैजा रोगको पुरानो हिस्ट्रीहरू कस्तो छ, कसरी यो कोलेरा रोग पत्ता लाग्यो, यसको बारेमा चाहिँ हामीहरू यहाँनिर हेर्छौँ है त। हेर्नुहोस् त, कोलेराको जुन छ इतिहास हिस्ट्री सन् 1813 देखि 1858 सम्ममा है एउटा जोन स्नो नामको वैज्ञानिक, जसलाई चाहिँ हामीले इपिडेमियोलोजीको फादर पनि भनेर भन्छौँ होइन, जोन स्नो वैज्ञानिकले के पत्ता लगायो भने found the link between the cholera and contaminated drinking water है। 1814मा युजिङ the spot map. उसको देशमा चाहिँ यो जोन स्नोको कन्ट्रीमा चाहिँ के भएको थियो भने एक ठाउँमा थुप्रो व्यक्तिहरू चाहिँ इपिडेमिक भएको थियो यो हैजा रोगबाट, तर त्यति बेला हैजा रोगको नाम चाहिँ थाहा भएको थिएन। कुनै पनि वैज्ञानिकले यो कोलेरा भनेर नाम नै राखिसकेको थिएन यो रोगलाई। त्यहाँनिर के थियो भन्दा थुप्रो मान्छेहरू त्यो कम्युनिटीमा डायरियाबाट ग्रसित थियो हैन। अब यो कम्युनिटीमा किन यति धेरै डायरिया लागिराखेको छ भनेर यो जोहन स्नोले चाहिँ रिसर्च गर्यो। अब यो कम्युनिटीमा कहाँबाट पानीको सप्लाई छ त भन्ने कुरा चाहिँ पत्ता लगायो हैन। कहाँबाट पानीको सप्लाई छ, यो कम्युनिटीमा कहाँबाट पानी सप्लाई गइरहेछ त, यो काहीँ न काहीँबाट पानीको चाहिँ सप्लाई चाहिँ थियो है। र यो पानी चाहिँ के थियो भने फोहोर पानी थियो है। कस्तो पानी थियो भने फोहोर पानी थियो, कन्टामिनेटेड वाटर थियो। र यसले चाहिँ यही म्यापिङ गर्यो कि एउटा नक्सा तयार गर्यो कि यस्तो यस्तो जोखिम एरियामा खराब पानी छ र त्यो पानीको सप्लाई गर्दा यो डायरिया जस्तो सिम्टम भएको बिरामी फैलिएको छ भनेर चाहिँ जोन स्नोले चाहिँ पत्ता लगायो।
है। त्यस्तै अरू अरू वैज्ञानिकले यस्तो रोगहरूको बारेमा केही पत्ता लगाएको छ जुन चाहिँ हामी हेर्छौँ। अब अर्को एउटा वैज्ञानिक छ विलियम बर्ड है। विलियम बर्डले spread of the typhoid by the drinking water, यसले पनि टाइफाइड खराब पानीको कारणले गर्दा हुन्छ भनेर विलियम बर्डले चाहिँ पत्ता लगायो है। अब अर्को छ यहाँ रोबर्ट कोच, ठिक छ। जोहन स्नोले खराब पानीबाट कोलेरा जस्तो डायरियल डिजिज चाहिँ भइराखेको छ भनेर एउटा म्यापिङ गर्ने काम मात्र गर्यो, तर रोबर्ट कोचले आएर 1885मा त्यसले चाहिँ माइक्रोस्कोपबाटै भिब्रियो कोलेरालाई चाहिँ के गर्यो त पत्ता लगायो, के भिब्रियो कोलेरालाई पत्ता लगायो, ठिक छ। त तपाईँले सोध्छ कि भिब्रियो कोलेरालाई माइक्रोस्कोपबाट पत्ता लगाउने वैज्ञानिकको नाम के हो त रोबर्ट कोच हो, हैन। तर कोलेराको चाहिँ म्यापिङ कसले गर्यो, दूषित पानीले गर्दा हुन्छ भने कसले पत्ता लगायो त जोहन स्नोले लगायो। त्यही भएर फादर अफ इपिडेमियोलोजी, महामारी रोगको चाहिँ विज्ञानको बुवा चाहिँ भनेर फादर भनेर कसलाई चिनिन्छ भने जोहन स्नोलाई चिनिन्छ है। ल अब अर्को छ यहाँनिर फादर अफ पब्लिक हेल्थ भनेर चाहिँ कसलाई भनिन्छ त कोलेरालाई भनिन्छ, ठिक छ। अब यहाँ तपाईँले रिमेम्बर पोइन्टमा पनि लेखेको छ। धेरै जसो स्टुडेन्टले चाहिँ के बुझिरहेको हुन्छ भने कि यो कोलेरा डिजिजको नाम हो कि पर्सनको नाम हो, डिजिजको नाम हो कि कुनै व्यक्तिको नाम हो। तपाईँहरूलाई के लाग्छ, कोलेरा कुनै डिजिजको नाम हो कि व्यक्तिको नाम हो? ल सबैजनाले मेसेज गर्नुहोस् त, तपाईँहरूलाई के लाग्छ, कोलेरा कुनै डिजिजको नाम हो कि पर्सनको नाम हो? ल यहाँ हेर्नु, सुजाता चौधरीले मान्छेको नाम भन्नुहुन्छ होइन। अब यी राजकुमारले पनि पर्सन, अस्मिताजीले डिजिज, सीतारामजीले डिजिज। अब फेरि म तपाईँहरूलाई सोध्छु है, डिजिजलाई पनि फादर भन्छ त? कन्फ्युजिङ छ नि त। हो, केही केही कुराहरूमा आफै पनि कन्फ्युजन थियो है, यत्रो क्लास गर्छु, यत्रो पढाउँछु होइन, तर म आफै पनि यो कन्फ्युजन थिएँ होइन। आज चाहिँ मैले तपाईँहरूले हेर्नुहोला, डाक्टर विवेक जैनको चाहिँ एउटा बुक छ, Review of the Preventive Medicine होइन। त्यसमा हेर्नुभयो भने त्यहाँ क्लियर कट लेखेको छ यो कोलेराको बारेमा है त, कोलेराको फादरको बारेमा र पब्लिक हेल्थको फादरको बारेमा, यो सबै जुन हिस्ट्रीहरू छन्, इतिहासहरू, केही डिजिजको हिस्ट्रीहरू, यसमा चाहिँ एउटा बुक छ, राम्रो बुक छ त्यो, Review of Preventive Medicine भनेर तपाईँहरूले गुगलबाट पनि सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। Review of Preventive Medicine by Doctor Vivek Jain भनेर सर्च गर्नु होला होइन। त्यहाँ चाहिँ यो लेखिएको थियो क्या, अनि बल्ल म पनि यसमा कन्फ्युजन क्लियर भयो। त्यसमा के थियो भने कि father of public health is a disease not a person है। पहिलो चाहिँ कोलेरा रोग पत्ता लाग्यो यो संसारमा, यो इपिडेमियोलोजिकल डिजिजमा। सो कोलेरालाई चाहिँ के भनिएको छ त फादर अफ पब्लिक हेल्थ, जनस्वास्थ्यको चाहिँ फादर भनेर भनिएको छ है। एमोङ कम्युनिकेबल डिजिजमा को हो त कोलेरा। यसबाट दुई किसिमको प्रश्न एराइज हुन्छ है कि father of public health cholera के अरे कोलेरा, अथवा कहिलेकाहीँ के भन्छ भने father of epidemiological disease among communicable disease है त। त्यो पनि के हुन्छ त कोलेरा हुन्छ है। यो कुरा क्लियर भयो सबैजनालाई। So cholera is not a person, cholera is disease है त। यहाँ तल लाइनमा लेखेको छ नि, father of public health is a disease, रोगको नाम हो, not a person. ल ओके, क्लियर भयो है। ल सबैजनालाई धन्यवाद छ। यो कहाँबाट अघि नै इन्ट्रोडक्सन आउनु पर्ने होइन। अब रिटर्नमा तपाईँहरूलाई यो कोलेराको चाहिँ इन्ट्रोडक्सन सोध्यो भने कसरी लेख्ने भन्ने कुरा छ है। Cholera is a acute diarrhoeal disease हो, डायरियल डिजिज हो, जुन चाहिँ कहाँ इन्फेक्सन हुन्छ भने इन्टेस्टाइनमा हुन्छ।
र यसको पोजिटिभ एजेन्ट के हुन्छ त? भिब्रियो कोलेरा हुन्छ। तपाईँले यसरी डेफिनेसन चाहिँ रिटर्नमा लेख्न सक्नुहुन्छ है कि cholera is an acute diarrheal disease अथवा acute diarrheal illness caused by infection of the intestine with the bacteria Vibrio cholera। यति लेख्नुभयो भने सफिसियन्ट हुन्छ। हेर्नुहोस् है, अब यति पढ्दै गर्दा तपाईँहरूलाई यसको रिटर्न पिडिएफ नोट चाहिन्छ र? चाहिँदैन नि त। यसको सबै टपिक वाइज मैले क्वेसन राखिदिइरहेको छु होइन, र यो थ्योरी पढाउँदाखेरि पनि यसमा लगभग लगभग त्यो रिटर्नको पनि केही कम्पोनेन्ट्सहरू राखेर नोट बनाइदिएको छु होइन, अपडेट गरेर। म त पुरानो नोट थियो मेरो, सो अहिले अलिकति अपडेटेड गरेर मैले के गरेको छु भने तपाईँलाई यस्तो नोट जुन चाहिँ फर्स्ट पेपरलाई पनि काम लाग्ने र सेकेन्ड पेपरलाई पनि काम लाग्ने हिसाबले मर्ज गरेर एउटै नोट तयार पारिएको छ। सो अहिले इन्टिग्रेटेड भइरहेको छ कि इक्जामहरू, एकै दिनमा दुईवटा इक्जाम पर्ने, एकै दिनमा दुई दुईवटा प्रदेशको इक्जाम पर्ने, यो अलिकति यो इन्टिग्रेटेड सिस्टममा बिस्तारै बिस्तारै गइरहेछ। त्यही भएर तपाईँहरूले एकै दिनको हिसाबले एकैचोटि पढ्दाखेरि दुइटै पढ्नुपर्ने पनि तरिकाले चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सो कोलेराको डेफिनेसन सोध्यो भने इन्ट्रोडक्सन तपाईँले दिँदाखेरि यो माथिको पनि लेख्न सक्नुहुन्छ, तलको पनि लेख्न सक्नुहुन्छ। तर जहिले पनि याद गर्नुहोला, रोगको डेफिनेसन सोध्यो भने यसको किवर्डमा है त, यसको किवर्डमा के के कुरा हुनुपर्छ त भन्ने कुरा छ है। पहिलो कुरा कस्तो रोग हो यो लेख्नु पर्यो। त यो चाहिँ एउटा एक्युट डायरियल डिजिज हो र के कारणले गर्दा हुन्छ, भिब्रियो कोलेराको कारणले गर्दा हुन्छ। दुई लाइन सक्यो, कस्तो रोग हो, के कारणले गर्दा हुन्छ। किवर्डमा के आयो त? कस्तो रोग र कारण, यो दुईटा लेख्नुभयो भने डेफिनेसन पुरा भइहाल्छ। अर्कोमा पोइन्टमा के लेखिएको छ त? Cholera is infectious disease that can cause a severe watery diarrhea which can lead to dehydration and even death if untreated। है, यो पनि राम्रो छ, तर यसमा अझै अलिकति बिचमा यो थप्नुपर्छ कि cholera is an infectious disease caused by bacteria Vibrio cholera that causes severe watery diarrhea which can lead to dehydration and even death if untreated। यति लेख्नुभयो भने बल्ल यसको डेफिनेसन र इन्ट्रोडक्सन चाहिँ सफिसियन्ट हुन्छ है। त्यही भएर म तपाईँहरूलाई एक दिन यो पनि ट्रिक दिएको थिएँ है कि हामीले रिटर्नको इक्जामको तयारी सँगसँगै गर्दाखेरि जहिले पनि तपाईँहरूले दुईटा कपी राख्नुहोस् के, दुईटा डायरी राख्नुहोस्। र एउटा सूत्र त के छ भने तपाईँहरू बुकमाथि कुनै नोटमाथि मलाई यहाँबाट नोट पाइदियो हुन्थ्यो, त्यहाँबाट मैले बनी बनाएको नोटले तयारी गरिहाल्छु भने त्यो भ्रममा नबस्नु होला। हो, पहिलो पेपरको लागि तपाईँलाई नोट चाहिन्छ, बुकको सहायता चाहिन्छ, तर दोस्रो पत्रको तयारीको लागि तपाईँको एक नम्बरको साथी भनेको एउटा सादा पाना र एउटा कलम नै हो के। जति तपाईँ सादा पाना खर्च गर्नुभयो, जति तपाईँले कलम चलाउनु भयो, त्यति नै तपाईँको तयारी बलियो हुन्छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यदि विश्वास लाग्दैन भने 5 दिन प्र्याक्टिस गरेर हेर्नुहोला र मलाई फिडब्याक दिनुहोला, ठिक छ? त्यही भएर तपाईँले किवर्डहरू लेख्नु, जस्तो कि एउटा नोट बनाउनुहोस् होइन, त्यसमा कोलेराको यो पुरै डेफिनेसन लेख्नुहोस् होइन, अनि एउटा कपीमा के गर्नुहोस् भने किवर्ड लेख्नुहोस्। किवर्ड कि कोलेराको डेफिनेसनमा मैले के के लेख्नु छ, कोलेराको डेफिनेसनमा डायरियल डिजिज कज्ड बाई लेख्नु छ र थोरै यसमा सिम्टम पनि लेखिदिनु छ। अनि यो के भयो त? कोलेराको डेफिनेसन भयो होइन। ल, अब चाहिँ हामी नेक्स्ट स्लाइडमा जान्छौँ। पोजिटिभ एजेन्ट चाहिँ के हो त कोलेराको है? कोलेराको पोजिटिभ एजेन्ट के हो त? भिब्रियो कोलेरा हो है। भिब्रियो कोलेराई, स्पेलिङहरूमाथि पनि तपाईँहरूले ध्यान दिनुहोला। भिब्रियो कोलेराई के हो त? पोजिटिभ एजेन्ट हो।
कस्तो सेपको हुन्छ भने यस्तो कोमा सेपको हुन्छ कि, जस्तो कि हामीले यस्तो कोमा दिन्छौँ नि लेख्दाखेरि, यस्तो हामीले कोमा दिन्छौँ नि, हो। त कोलेरा चाहिँ कस्तो, भिब्रियो कोलेरा कस्तो सेपको हुन्छ त? भिब्रियो कोलेरा कोमा सेपको हुन्छ। हेर्नुहोस् त, यो ब्याक्टेरियाको सेप देखाएको छ नि, कोमा सेपको हुन्छ, कोमा सेपको ब्याक्टेरिया हुन्छ, ठिक छ। र ग्राम पोजिटिभ हुन्छ कि gram negative? Gram negative bacteria हुन्छ। एरोबिक फ्याकुलेटिभ एनआइरोबिक ब्यासिलस भन्छ है त। एरोबिक भनेको अक्सिजनको सहायताले बाँच्ने, फ्याकुलेटिभ एनआइरोबिक भनेको चाहिँ के हुन्छ भने अक्सिजन नभई नहुने, त्यसलाई हामी के भन्छौँ? फ्याकुलेटिभ एनारोबिक भन्छौँ। यसको साइज 1 देखि 3 माइक्रोमिटर हुन्छ। र यो भिब्रियो कोलेरा कहाँ मल्टिप्लाई हुन्छ भने लुमेन अफ the intestine, हाम्रो इन्टेस्टाइनकै इन्फेक्सन हो। र यसले चाहिँ इक्जोटक्सिन, इन्टेरोटक्सिन चाहिँ प्रड्युस गर्छ र हाम्रो इन्टेस्टाइनमा एकदम सेभियर इरिटेसन गराउँछ यसले, जस कारणले गर्दाखेरि एकदमै प्रोफ्युज डायरिया हुने चाहिँ सिम्टम चाहिँ देखिन्छ है। अब केही सर्ट पोइन्टहरू छन् जुन चाहिँ इक्जाममा सर्ट सर्ट क्वेसन सोधिरहन्छ। कोलेरा कस्तो प्रकारको रोग हो त? कोलेरालाई चाहिँ पोभर्टी डिजिज, गरिबहरूको रोग भनिएको छ, किनभने जुन ठाउँमा राम्रोसँग वाटर सप्लाई हुँदैन त्यहाँ चाहिँ के देखिन्छ त? कोलेरा देखिन्छ। सरसफाइ हुँदैन। नोटिफिएबल डिजिज भनिएको छ है। नोटिफिएबल डिजिज किन भन्यो भने कि कोलेरा भइसके, कोलेरा जुन ठाउँमा देखिन्छ है त, कोलेरा देखेको ठाउँमा के गर्नुपर्छ त? चाँडै गभर्मेन्टलाई नोटिफाई गर्नुपर्छ। के गर्नुपर्छ त? नोटिफाई गर्नुपर्छ। कहाँ नोटिफाई गर्नुपर्छ कोलेराको लागि त? इडिसिडी है। हाम्रो नेपालको कन्टेस्टमा कहाँ नोटिफाई गर्नुपर्छ? इडिसिडी। इडिसिडी भनेको इपिडेमियोलोजिकल डिजिज कन्ट्रोल डिभिजन हैन, जसले चाहिँ महामारी रोगहरूलाई चाहिँ हेर्ने काम चाहिँ गर्छ। सो इडिसिडीमा हामीले के गर्नु पर्यो त? नोटिफाई गर्नु पर्यो। त्यही भएर कोलेरालाई के भनिएको छ त? नोटिफिएबल डिजिज भनेर चाहिँ भनिएको छ है। अब अर्को छ यहाँ कोलेरालाई चाहिँ फादर अफ पब्लिक हेल्थ पनि भनिन्छ। अघि नै कुरा आइसक्यो। Father of epidemiology among communicable disease हामी कसलाई भन्छौँ? कोलेरालाई भन्छौँ। अर्को टर्म छ यहाँ ब्लू डेथ डिजिज भनेर है कोलेरालाई भनिन्छ, किनभने एकदम धेरै प्रोफ्युज डायरिया हुन्छ कोलेरामा हैन। डायरियाले गर्दा डिहाइड्रेसन हुन्छ हैन, अनि डिहाइड्रेसनले गर्दा शरीरमा के हुन्छ? फ्लुइडको कमी हुन्छ। फ्लुइडको कमी भएर मान्छे केमा जान्छ? हाइपोक्सिया पनि हुन्छ, अक्सिजनको पनि कमी भइदिन्छ। र हाइपोक्सिया भयो भने मान्छेको शरीर चाहिँ कस्तो देखिन्छ त? ब्लू कलरको देखिन्छ, पेल कलरको देखिन्छ। सो हाइपोक्सिया हुन्छ र बिरामीलाई चाहिँ डेथ पनि हुन्छ। के भनिएको छ भने कि cholera is a blue death disease भनेर पनि भनेको छ। यहाँसम्म बुझ्नुभयो सबैजनाले? कुनै कुनै डाउट छ त? अहिलेसम्म पढेको क्वेसनहरूमा, अहिलेसम्म पढेको कुराहरूमा तपाईँहरूलाई कुनै यस्तो किसिमको डाउट छ भन्नुहोस् त, छ भने? छैन है। त्यस्तै मोड अफ ट्रान्समिसन कोलेराको हेर्न भने फिको ओरल रुट चाहिँ सबैभन्दा most common mode of transmission हो भने रेक्टो ओरल सेक्सुअल कन्ट्याक्ट हैन। अब rectum to oral sexual contact छ भने त्यसबाट पनि कोलेरा सर्छ। Contaminated water, utensil, fomite, vector, housefly, यसबाट पनि कोलेरा सर्ने हो। सोर्स अफ इन्फेक्सन चाहिँ के हो त कोलेराको? फेरि पनि म तपाईँहरूलाई रिपिट गरेँ, जहाँ सोर्स भन्छ नि, सोर्स भनेको त्यहाँबाट माइक्रो अर्गानिजम पास हुन्छ, त्यसलाई हामी के भन्छौँ त? सोर्स भन्छौँ। र सोर्समा चाहिँ stool is a most common र vomit is a most dangerous. Incubation period few hours to few days र 1 to 2 days incubation period है। अब क्लिनिकल फिचर चाहिँ के के हुन्छ त कोलेराको? क्लिनिकल फिचरमा तीनवटा स्टेज हुन्छ।
क्लिनिकल फिचरमा कतिवटा स्टेज हुन्छ? तीनवटा स्टेज हुन्छ बिरामीको, इभाकुएसन स्टेज, कोल्याप्स स्टेज र कन्भ्यालेसेन्ट स्टेज है। इभाकुएट भनेको चाहिँ के हुन्छ भने पखाला लाग्नु, डायरिया हुनु हैन, रेक्टममा भएको कन्टेन्ट चाहिँ खाली हुनु, त्यसलाई चाहिँ के भन्छ त इभाकुएसन भन्छ कि। सो इभाकुएसन भन्ने बित्तिकै हामीले डायरिया बुझिहाल्यौँ कि diarrhoea is a most common feature evacuation स्टेजको, पखाला लाग्ने हैन। अब क्लिनिकल फिचरमा चाहिँ के के हो त? डायरिया हुने भयो, पेनलेस डायरिया हुन्छ, दुखाइ चाहिँ हुँदैन। प्रोफ्युज डायरिया भनेको अत्याधिक मात्रामा डायरिया हुने, मोर देन 40 एपिसोड पर डे भनेको कम होइन है। मान्छेले एक दुईचोटि डायरिया हुँदा सिकिस्त भइहाल्छ, यहाँ 40 भन्दा बढी एक दिनमा डायरिया भयो भने त कल्पना गर्नुहोस्, इमेजिन गर्नुहोस् कति डेन्जर छ होइन। त्यस्तै अरू चाहिँ के हुन्छ भने राइस वाटरी डायरिया, चलानी पानी पनि भन्छ नेपालीमा। र यो के हो भने प्याथोग्नोमिक फिचर हो कसको त? कोलेराको है। Rice watery diarrhoea is pathognomonic feature of the cholera. त्यस्तै इफोर्टलेस डायरिया, भोमिटिङ र फिभर पनि आउन सक्छ। ल, अब चाहिँ इभाकुएसन स्टेज पछि हामी हेर्छौँ कोलाप्स स्टेज है। कोलाप्स स्टेज भनेको एकदमै डेन्जर स्टेज हो कोलेरामा। यसमा मान्छेलाई चाहिँ के हुन्छ भने डिहाइड्रेसन हुन्छ, डिक्रिज युरिन आउटपुट हुन्छ, डिक्रिज ब्लड प्रेसर हुन्छ, इन्क्रिज हार्ट रेट हुन्छ, वासरम्यान ह्यान्ड हुन्छ। हेर्नुहोस् त, तपाईँले जुन हातको फोटो देखिराख्नु भएको छ, एकदमै डिहाइड्रेसन भएर छाला सुकेर जान्छ, जसलाई चाहिँ के भन्छ त वासरम्यान ह्यान्ड एन्ड फिट भनिन्छ हैन। त्यस्तै रिनल फेलियर र डेथ पनि हुनसक्छ। कोलेराको बिरामी के कारणले गर्दा डेथ हुन्छ भनेर सोध्यो भने रिनल फेलियरले गर्दा चाहिँ डेथ हुन्छ है। अब अर्को स्टेज हुन्छ कन्भ्यालेसेन्ट स्टेज, ठिक छ। अब कन्भ्यालेसेन्ट स्टेजमा चाहिँ के हुन्छ भने यदि कोलाप्स स्टेजमा डेथ भएन भने बिरामीको, यो स्टेजमा चाहिँ के हुन्छ भने बिरामीको साइन एन्ड सिम्टम रिकभर भएर जान्छ, सेल्फ लिमिटिङ हुन्छ। र यसको इन्भेस्टिगेसन चाहिँ स्टुल इक्जामिनेसन बेस्ट हो, के अरे स्टुल इक्जामिनेसन, तर बेस्ट मेथड भनेको रबर ट्युब क्याथेटर, यो इन्भेस्टिगेसन है। अब ट्रिटमेन्ट हामीले हेर्ने हो। ट्रिटमेन्टमा के गर्ने त? कोलेराको ट्रिटमेन्टमा सबैभन्दा सुनिराख्नु भएको छ सबैजना? कोलेराको ट्रिटमेन्टमा चाहिँ के छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा कोलेराको ट्रिटमेन्टमा डिहाइड्रेसनलाई चाहिँ हामीले उपचार गर्नुपर्छ। किन डिहाइड्रेसनलाई उपचार गर्नुपर्छ त? एक दिनमा 40 पटकभन्दा बढी डायरिया भइरहेछ हैन, त्यही भएर डिहाइड्रेसनको पनि उपचार गर्नु पर्यो। त्यस्तै ट्रिटमेन्ट अफ ब्याक्टेरिया, ब्याक्टेरियाको पनि इन्फेक्सनलाई हामीले किल गर्नु पर्यो हैन। अब डिहाइड्रेसनको चाहिँ के छ त? फ्लुइडमा ओआरएस, त्यस्तै आरएल फ्लुइड हैन, बेड रेस्ट, यो कुराहरू चाहिँ हामी गरेर डिहाइड्रेसनलाई चाहिँ क्लियर गर्छौँ, ठिक छ। अब छ यहाँ प्रश्न कम्पोजिसन अफ the ORS हैन, यो पनि धेरै सोधिरहेको हुन्छ, कम्पोजिसन र अस्मोलारिटी पनि सोधिरहेको हुन्छ, त्यही भएर मैले यही नोटमा तपाईँहरूको लागि चाहिँ राखिदिएको छु है। अब यहाँ हेर्नुहोस् त, कम्पोजिसनमा के के छ ओआरएसको? सोडियम क्लोराइड छ हैन, त्यस्तै पोटासियम क्लोराइड छ, अनि ट्राइसोडियम साइट्रेट छ र ग्लुकोज छ, र ग्लुकोज 2.6 ग्राम, 1.5 ग्राम, अनि त्यस्तै के छ त 2.9 ग्राम र ग्लुकोज कति छ त 13.5 ग्राम छ हैन। अब अस्मोलारिटी छ, सबैजनालाई याद नै होला यो लगभग लगभग। ल, अब चाहिँ हामी पढ्छौँ के भने ट्रिटमेन्ट अफ कोलेरामा मेडिसिन चाहिँ पढ्छौँ है, धेरै नै इम्पोर्टेन्ट छ, सबैजनाले राम्रोसँग स्लाइड हेर्नु होला। मेडिसिनमा के इम्पोर्टेन्ट छ भने एडल्टलाई हामीले दिने भनेको चाहिँ के त डक्सिसाइक्लिन। एडल्टको लागि चाहिँ चोइस अफ ड्रग्स भनेको चाहिँ डक्सिसाइक्लिन हो।
एडल्टको चोइस अफ ड्रग भनेको डक्सिसाइक्लिन भयो। किन यो सेलेक्ट गर्नु, ल डक्सिसाइक्लिन भयो। चाइल्डमा के थियो छ भने चोइस अफ ड्रग पहिला चाहिँ कोट्रिमोक्साजोल थियो, तर न्यूमा चाहिँ के आएको छ भने एजिथ्रोमाइसिन आएको छ। प्रेग्नेन्सीको पहिलाको चोइस चाहिँ फ्युराजोलिडिन थियो, तर न्यूमा के छ भने एजिथ्रोमाइसिन आएको छ है। र केमोप्रोफिल्याक्सिसको लागि टेट्रासाइक्लिन नै हो। यस्तो प्रश्नहरू चाहिँ आयो भने तपाईँहरू चाहिँ अलिक ध्यान गरेर लेख्नुपर्ने चाहिँ हुन्छ है। जस्तो कि योसँग रिलेटेड प्रश्न बुकहरूमा तपाईँ हेर्नुभयो भने फ्युरोजोलिडिन नै दिएर आउँछ है प्रेग्नेन्सीको चोइसहरू। अब केही इम्पोर्टेन्ट नोटहरू छ यहाँनिर, यो आफैले पनि स्टडी गरेर बुझ्दा हुन्छ, यसमा केही छैन। अब यहाँ हेर्नु, यस्तो प्रश्न सोध्छ कि drug of choice for pregnant women हैन, प्रेग्नेन्ट वुमेनको लागि चाहिँ ड्रग अफ चोइस के हो त सोध्यो भने अब अप्सनमा त यहाँ एजिथ्रोमाइसिन दिएको छैन। अब एजिथ्रोमाइसिन दिएको छैन भने कोलेरामा ड्रग अफ चोइस हामी अप्सन डी फ्युरेजोलिडिन चाहिँ सेलेक्ट गर्ने हो है। ल यो चाहिँ एउटा तपाईँहरूलाई प्रश्न मैले राखेँ, झुक्याउने प्रश्न हो। यदि फ्युरेजोलिडिन पनि दिन्छ एजिथ्रोमाइसिन पनि दिन्छ भने हामी एजिथ्रोमाइसिनमा जानुपर्छ। अर्को प्रश्न छ most effective prophylactic measure of the cholera. सबैजनाले भन्नुहोस् त यो प्रश्नको एन्सर के हुन्छ? यो प्रश्नको एन्सर के हुन्छ? Most effective prophylactic measure of the cholera, early diagnosis and treatment हुन्छ कि इम्प्रुभ वाटर सेनिटेसन हुन्छ कि केमोप्रोफिल्याक्सिस हुन्छ कि हेल्थ एजुकेसन हुन्छ? कोलेराको रोकथामको लागि चाहिँ सबैभन्दा प्रभावकारी तरिका के हो? यसको राइट एन्सर के हुन्छ? डी हुन्छ, हेल्थ एजुकेसन हुन्छ है त। सबैजनाको डी छ, एकदमै सही। अब अर्को प्रश्न छ यहाँ most effective preventive measure of the cholera. कोलेराको सबैभन्दा राम्रो र प्रिभेन्टिभ मेजर चाहिँ कुन हो? Early diagnosis and treatment, improve sanitation, chemoprophylaxis र हेल्थ एजुकेसन। यस्तो यो प्रश्नको अनुसार चाहिँ option B is the right answer है। ल अब हेर्नुहोस् है, मोडेल क्वेसन चाहिँ तपाईँहरूलाई यस प्रकारको यो रिटर्नमा चाहिँ दिन सक्छ। रिटर्नको लागि मोडेल क्वेसन चाहिँ यस प्रकारले रहेको छ, तपाईँलाई सोध्न सक्छ। Define cholera, state the clinical feature. याद गर्नु होला, स्टेट सोध्यो भने धेरै एक्सप्लेन गर्नु पर्दैन, सिधै क्लिनिकल फिचर पोइन्ट पोइन्ट लेख्ने हो। Investigation and treatment of cholera case and prevention, यो 10 मार्कको क्वेसनमा यस्तो सोध्न सक्छ। त्यस्तै अर्को क्वेसन छ, outlines the steps involved in the investigation and control of cholera outbreak in the rural area. यदि कुनै दुर्गम बस्तीमा कोलेराको आउटब्रेक भयो भने हैन, त्यहाँ चाहिँ कस्तो कस्तो स्टेप लिने र के के इन्भेस्टिगेसनहरू गर्ने भन्ने कुरा चाहिँ यहाँ सोधेको छ है। ल यो क्वेसन एकचोटि तपाईँहरूले लेखेर प्र्याक्टिस गर्नुहोला। यो चाहिँ खासमा के सोधेको छ भने यो कोलेराको महामारी चल्यो भने कम्युनिटी डायग्नोसिसको कुरा सोधेको छ है त। कम्युनिटी डायग्नोसिसको स्टेपहरू मिलाएर यसलाई चाहिँ सोल्भ गर्नुपर्छ। यस्तो यस्तो क्वेसनहरू पनि दिएर आउँछ एचएमा। ल ठिकै छ, आज चाहिँ हामी क्लास यति नै गर्छौँ साथीहरू है, र आजको सकेको छ। भोलि चाहिँ हामी एचआइभी र एड्स पढ्छौँ। एचआइभी र एड्सबाट पनि केही प्रश्नहरू सोध्छ र भोलि एउटा एचआइभी र एड्स पढेर हामी चाहिँ आइतबारदेखि कुनै न्यू सब्जेक्टमा जान्छौँ। यसमा एक दुईवटा टपिक बाँकी रहे पनि केही छैन, फेरि हामी कभर गरौँला। एउटै टपिक पढ्दा पढ्दा तपाईँहरूलाई बोर लाग्छ होइन। यसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिजिजहरू चाहिँ हामी पढिसकेको छौँ है। सो अब आइतबारदेखि केही चाहिँ हामी अर्को टपिकमा जान्छौँ। सकभर अब एचएलाई मेल खाने टपिक स्टाफ नर्सको त भइ नै राखेको छ क्लास।
ल, केही फिडब्याक छ भने दिनु होला, के कस्तो तपाईँहरूको तयारी भइरहेछ, क्लास भइरहेछ, ठिक छ? केही फिडब्याक छ भने दिनु होला, अदरवाइज हामी चाहिँ क्लासलाई एन्ड गर्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। एकदमै एक्टिभली पार्टिसिपेन्ट भएर यो 10 बजेसम्म क्लासमा जोइन भएर सुनिराख्नु भएको छ। वास्तवमा पढ्दा पढ्दा अलिअलि निद्रा पनि लाग्छ होइन, गर्मी पनि त्यस्तै छ तराईतिर, अब पहाडतिर त अलिक शीतल नै होला। ल, केही कुरा छ राख्नुपर्ने, केही फिडब्याक अथवा केही आफ्नो तयारी रिलेटेड कुराहरू, केही जिज्ञासाहरू केही छ भने भन्नु होला, त्यसपछि म चाहिँ क्लास इन्ड गर्छु है।